हाम्रो रेकर्डिङ स्टार्ट भयो। अहिले चाहिँ हाम्रो BBS fourth year finance group र फाइनेन्सको इन्भेस्टमेन्टको बोन्ड भ्यालुएसन चलिरहेको छ। Okay, 1 2 3 go. Okay ल है, कुन च्याप्टर चलिरहेको छ त? बोन्ड भ्यालुएसन चलिरहेको छ। बोन्ड भ्यालुएसन है, बोन्ड भ्यालुएसन च्याप्टर 8 छ। ओके, च्याप्टर 8 इन्भेस्टमेन्टको यो न्यू कोर्सको र ओल्ड कोर्सको च्याप्टर 9 हुन सक्छ। ओके, ठिक छ। Bond valuation BBS fourth year finance group investment bond valuation है। हिजो हामीले बोन्डको पुरै कन्सेप्ट गऱ्यौँ, लगभग बोन्ड भनेको के हो र बोन्डको भ्यालु कसरी निकालिन्छ त्यो कन्सेप्टहरू हामीले हिजो गरिसक्यौँ। आज हामीले के गर्छौँ त? आज हामीले बोन्डको अरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरूको पनि कुराहरू गर्छौँ र डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको र यिल्ड टु म्याचुरिटी, करेन्ट यिल्डको कुराहरू गर्छौँ। ओके सर, नोट देखिन्न त मैले आज नोट देख्नु भएन? कुन चाहिँ नोट देख्नु भएन? यही बोन्ड भ्यालुएसनको नोट। ओके, एकचोटि च्याप्टर भोलि म पठाइदिन्छु सबै नोट्स है। यो बोन्ड भ्यालुएसनको नोट्स म भोलि पठाइदिन्छु ल। हल्का केही केही मिलाउनु पर्ने छ पुरानो नोट्समा, त्यो म मिलाएर पठाइदिन्छु भोलि है। हल्का के के मिलाउनु पर्ने छ त्यो मिलाएर म भोलि पठाइदिन्छु बोन्ड भ्यालुएसनको है। ग्रुपमा, इन्भेस्टमेन्ट ग्रुपमा पठाइदिन्छु। ओके है, ल स्टार्ट गरौँ है त हामीले। ओके, दुईपटक खोज्नुभयो, देख्नु भएन, ठिक छ, म भोलि फेरि पठाइदिन्छु। ओके ल, हिजो हामीले के कुरा गरेको थियौँ बोन्ड भ्यालुएसन गर्दाखेरि होइन, बोन्डको भ्यालु करेन्ट मार्केट प्राइस कसरी निकाल्ने त? अहिले जस्तै कुनै पनि बोन्ड भनेको के हो त? बोन्ड इस्यु गर्छ कुनै पनि कम्पनीलाई पैसा रेज गर्नु छ भने त्यसले के गर्छ? बोन्ड इस्यु गर्छ नर्मल पब्लिकहरूलाई, भन्नाले नर्मल पब्लिकहरूसँग चाहिँ पैसा उठाउनको लागि बोन्ड इस्यु गर्छ है। र त्यहाँबाट जसले पैसा दिएको छ कम्पनीलाई र बोन्ड लिएको छ होइन, बोन्ड सर्टिफिकेट लिएको छ, तिनीहरूले चाहिँ के पाउँछ? हरेक क्वार्टरली या हरेक वर्ष, नर्मली हाम्रो यहाँ क्वेसनमा चाहिँ हरेक वर्ष एनुअली इन्ट्रेस्ट पाउँछ है, इन्ट्रेस्ट पाउँछ। इन्ट्रेस्टलाई के भन्छ हामीले? कुपन रेट होइन, कुपन इन्ट्रेस्ट रेट। तर जति बोन्ड त्यो कम्पनीले दिन्छ हामीलाई बोन्डमा, के त्यति नै हाम्रो रिक्वायर्ड हुन्छ त? रिक्वायर्ड त माथि तल हुन सक्छ। रिक्वायर्ड भनेको हामीले चाहने रेट के हो त? मार्केटमा अरू कुनै पनि चिजमा हामीले इन्भेस्ट गरिरहेको छौँ, त्यसमा नर्मली हामीले कति पाउँछौँ त्यति नै हाम्रो एक्सपेक्टेसन हुन्छ कि यो बोन्डमा पनि हामीले पैसा लगायो भने लगभग त्यति नै पाऊँ, हो कि होइन? एक्सपेक्टेसन त हाम्रो मार्केट रेट अनुसार हुन्छ, तर बोन्डको भ्यालु भनेको यस केडी हुन्छ, रिक्वायरमेन्ट रेट भनेको, रिक्वायर्ड रेट भनेको केडी हुन्छ होइन। तर बोन्डले दिने के हो त? हामीलाई कुपन रेट दिने हो, यो चाहिँ फिक्स्ड हुन्छ है। त्यही भएर कहिले मानौ कुपन रेट यदि हाम्रो एक्सपेक्टेसन भन्दा त्यो बोन्डले धेरै पैसा दिइरहेको छ, इन्ट्रेस्ट धेरै दिइरहेको छ भने हामीले के भन्छौँ? यो बोन्डलाई किन्नको लागि हामी धेरै पैसा पनि तिर्न तयार हुन्छौँ, किनकि हामीलाई चाहेको भन्दा बढी रिटर्न आइरहेको छ है। तर हामीले चाहेको भन्दा कम रिटर्न आइरहेको छ, कुपन रेट कम छ केडी भन्दा भनेपछि हामीले 1000को बोन्ड 1000 पनि तिर्न खोज्दैनौँ, 800 900मा पायो भने ठिकै छ, नत्र हामी लिँदैनौँ, किनकि मार्केटमा अरू एसेट्सहरू राम्रो छ जहाँ हामीले इन्भेस्टमेन्ट गरेर राम्रो पैसा कमाउन सकिन्छ। हिजो हामीले यही कुरा गरेको है। ओके, र बोन्डको भ्यालु कसरी निकाल्ने त्यो कुरा पनि गरेको। अब सबसे सजिलो तपाईँहरूलाई कुन लाग्यो? फर्मुला मेथड लाग्यो क्या कि प्रेजेन्ट भ्यालु मेथड लाग्यो? त्यही मेथडबाट हामीले अब कन्टिन्यू गर्छौँ। हिजो जति पनि मेथडबाट होइन बोन्डको क्यालकुलेसन गर्नु थियो त्यो सबै मेथड हामीले गरिसक्यौँ। तिनवटा मेथड गऱ्यौँ। कुन कुन मेथड? यो कुन कुन मेथड गऱ्यौँ हामीले? यो वाला प्रेजेन्ट भ्यालु मेथड गऱ्यौँ होइन, प्रेजेन्ट भ्यालु मेथड गऱ्यौँ, अर्को वाला मेथड, धेरै मेथड, यो वाला मेथड गऱ्यौँ र अर्को फर्मुला मेथड पनि गऱ्यौँ होइन। कुन वाला मेथड गर्ने? प्रेजेन्ट भ्यालु मेथड कुन वाला मेथड गर्ने भन्नुहोस् त? कुन वाला मेथड गर्ने? प्रेजेन्ट भ्यालु वाला कि फर्मुला? फर्मुला भनेर भन्नुभयो, प्रेजेन्ट भ्यालु मेथड भन्नुभयो, पिभिआइएफए भन्नुभयो। फर्मुला मेथड भनेको फर्मुला नै छ, हल्का लङ कट जान्छ होइन। यहाँ हेर्नुहोस्, फर्मुला मेथडबाट यो नै हो, हल्का लामो हुन जान्छ, प्रेजेन्ट भ्यालुबाट चाहिँ हल्का सर्टकट हुन्छ है। ओके, फर्मुला मेथडबाट गर्ने। ओके ठिक छ, प्रेजेन्ट भ्यालु मेथडबाट गर्नेलाई ठिक छ, सर्टकट आइहाल्छ, म नोट्समा दिन्छु, लगभग सबै प्रेजेन्ट भ्यालुबाट गर्न दिन्छु है नोट्समा। अब हामीले चाहिँ एउटा मेथड यहाँ गर्नुपर्छ, एउटा सेलेक्ट गर्नुपर्छ। हिजो सबै मेथड गऱ्यौँ। पिभिआइएफए टेबल किन साथीहरू? त्यो बुकको पछाडि दिएको हुन्छ पिभिआइएफए टेबल, जो कम्फर्टेबल छ त्यसरीबाट। ओके, जो यस तपाईँहरू जेसँग कम्फर्टेबल हुन्छ सबै मेथडबाट तपाईँहरूले आफ्नो मेथडबाट गर्नुहोस् है। यो क्लासमा ठिकै छ है। कतिले चाहिँ पिबिआइएफए टेबल हेर्न आउँदैन, त्यही भएर म फर्मुला मेथडबाट गराइदिन्छु। त्यसको लागि कुनै पनि पिबिआइएफए टेबल हेर्नु पर्दैन, त्यही भएर सिम्पली चाहिँ फर्मुला मेथडबाट म गराइदिन्छु है। तर तपाईँहरू जसरी कम्फर्टेबल हुनुहुन्छ त्यसरी चाहिँ गर्नुहोस्। ओके, यस नोटको लागि पेड ग्रुप छ है, पेड ग्रुपमा जोइन हुनुपर्छ। त्यो आजसम्म ट्रायल छ, हिजो र आज ट्रायल थियो, भोलि चाहिँ ग्रुप सेपरेट हुन्छ है। त्यसमै अब पेड ग्रुपमा नोट्स आउँछ क्र्यास कोर्सको लागि चाहिँ। ओके, ठिक छ। ल, यो क्वेसन हामीले हिजो होमवर्क दिएको थियौँ, यसमा चाहिँ तपाईँहरूले गर्नुभयो होमवर्क? यो क्वेसन हामीले हिजो होमवर्क दिएको थियौँ, यो गर्नुभयो तपाईँले हिजो? क्लियर आएको छैन सर, के मेरो न्युज स्लो भएको? यस रिमाजी, तपाईँको नेट स्लो भएको होला है, यहाँ चाहिँ क्लियर छ। ओके, ठिक छ। यहाँ हेर्नुहोस्, हिजो हामीले यसको last year ABC company issued 8% coupon, coupon rate कति रहेछ त? 8% रहेछ है। मैले यसमा देखाइ मात्र दिन्छु के कति छ भनेर, त्यो मेथड पुरै एन्सर क्यालकुलेट गर्दिनँ, ठिक छ। ओके साराजी, ओके निरजी, ओके ओके पुष्पाजी, धेरैले गरिराख्नु भएको छ, ओके ठिकै छ है। 10 years maturity, number of years कति छ त? एन भनेको 10 इयर्स छ होइन, 10 इयर्स छ। That was, र यहाँ फेरि सुरुमै हेर्नुहोस् है, लास्ट इयर पछिल्लो वर्ष यो बोन्ड इस्यु भएको छ र 10 इयर्सको छ भनेपछि के हामीले यो वर्ष कुरा गरिरहेको छौँ होइन? लास्ट इयरको कुरा गरिरहेको छ भनेपछि अहिले हामी एक वर्ष पछिकोमा छौँ, हो कि होइन? लास्ट इयरको कुरा गर्दैछ, लास्ट इयर बोन्ड इस्यु भएको थियो भने हामीले कुरा कहाँबाट गरिरहेको छौँ? दोस्रो इयरबाट गरिरहेको छौँ होइन? या पहिलो वर्ष सकिसक्यो, दोस्रो वर्षको स्टार्टिङमा गरिरहेको छौँ। त्यही भएर नम्बर अफ इयर्स यहाँ 10 इयर्स म्याचुरिटी छ, हाम्रो लागि एन भनेको 9 इयर्स हुन्छ। किन हुन्छ बुझ्नुभयो होला। ओके ठिक छ, यस भावनाजी होइन। अब that was sold at par value होइन, कतिमा सोल्ड भएको थियो त? पार भ्यालुमा 1000मा सोल्ड भएको थियो। This year the market interest rate on similar risk class bonds that has increase to 10%। अहिले मार्केटमा कति लगभग इन्ट्रेस्ट चलिरहेको छ? 10% चलिरहेको छ। भनेपछि हाम्रो एक्सपेक्टेसन कति हुन्छ? केडी भनेको, केडी या के भनेको हाम्रो एक्सपेक्टेसन कति हुन्छ त? मार्केटमा 10% कमाइरहेको छ भने 10% नै हुन्छ हाम्रो एक्सपेक्टेसन पनि है। यस 10 हुन्छ है। What is the value of the bond today? Okay, value of the bond निकाल्न सक्छौँ मजाले। बी जिरो भनेको फर्मुला मेथडबाट गरिदिन्छु म, यो interest into 1 minus 1 divide by 1 plus KD to the power n divide by KD होइन, plus maturity value divide by 1 plus KD to the power n है। जसले गर्नुभएको छैन यो टिप्नुहोस्, यसलाई सल्भ गर्नु होला। इन्ट्रेस्ट भनेको कति हो त? कुपन रेट भनेको 8% छ भने 80 भयो इन्ट्रेस्ट रेट है। 80 into 1 minus 1 divide by 1 plus KD भनेको कति छ? 10% भनेपछि 0.1 to the power 9 divide by 0.1 plus maturity value भनेको 1000 नै छ, divide by 1 plus 0.1 to the power 9। Okay, अब यहाँबाट चाहिँ तपाईँहरूले सल्भ गर्नु होला है, किनकि यो क्र्यास कोर्स हो, त्यही भएर हामीले पुरै जुन कुरा हामीले बुझिसकेको छौँ त्यो फेरि फेरि रिपिट गर्दैन है, त्यही भएर अलि फास्टमा जान्छौँ, किनकि इक्जाम ओरिएन्टेड क्लास हो, अरू नबुझेको कन्सेप्टहरू हामीले गर्छौँ। ठिक छ, यहाँसम्म सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले? भइसक्यो सर, ओके ल। Total answer is equal to 884.82। ल धेरै राम्रो, ओके है। पर्लजी ओके धेरै राम्रो, मनिताजी ओके धेरै राम्रो, ल सबैजना धेरै राम्रो है। ल अब हामीले सेमी एनुअलीको कुरा गर्छौँ। यो हाम्रो एनुअली बोन्ड थियो भन्नाले हरेक वर्ष इन्ट्रेस्ट पे गरिरहेको थियो है। यो बोन्ड अहिलेसम्म हाम्रो के थियो त? एनुअली बोन्डको कुरा गरिरहेको थियौँ। अब यस्तो बोन्ड आउँछ जसले चाहिँ अब म हरेक वर्ष होइन, तपाईँलाई अलिक मिठो वेमा हरेक वर्ष होइन, मैले तपाईँलाई हरेक 6-6 महिनामा इन्ट्रेस्ट दिन्छु भनेको छ है। जस्तै कि क्वेसनबाटै कुरा गरौँ है। यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नु सबैजनाले एकचोटि 30 सेकेन्ड लिनुहोस्, यो क्वेसन फटाफट पढ्नुहोस् 30 सेकेन्डमा, र भयो भने भयो भन्नु होला। 30 सेकेन्डमा फटाफट पढ्नुहोस्। आजको क्लास अलि स्पिड हुन्छ है। हिजो मैले बानी बसाउनको लागि हल्का स्लो गरेँ है, किनकि धेरै जना नयाँ हुनुहुन्थ्यो, आज हल्का स्पिड हुन्छ है। यो क्वेसन फटाफट पढ्नुहोस् र हिजोको भिडियो पब्लिक नै छ है। सक्यो भने सक्यो, डन, ओके। सबैजनाको सक्यो? मनिताजी फर्स्ट हुनुभयो, ल। भावनाजी ओके, सबैजनाको सक्यो? असिमजी ओके, साराजी ओके, ओके ल, मनोजी, पुष्पाजी, साराजी ल ओके, ठिक छ है। यहाँ हेरौँ, Assume the NRB issued a bond. कसले इस्यु गरेको छ त? नेपाल राष्ट्र ब्याङ्कले। डिओएन डन, ठिक छ है। नेपाल राष्ट्र ब्याङ्कले बोन्ड इस्यु गरेको छ। एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्कले बोन्ड इस्यु गरेको छ। That pays coupon of 10%। कति कुपन पे गरिरहेछ त? कुपन रेट कति छ त? 10% छ, ठिक छ। सेमी एनुअली भनेको छ फर 15 इयर्स। सेमी एनुअली भनेको हरेक 6-6 महिनामा पे गरिरहेको छ है। अब यहाँ कुरा बुझ्नुहोस् है, coupon of 10% semi annually for 15 years. के हरेक 6-6 महिनामा 10-10% पे गरिरहेको छ? हरेक 6-6 महिनामा 10% पे गरिरहेको छ? होइन, जहिले पनि होइन अनिसजी, होइन होइन। यो वर्षको 10% भनेको एनुअली रेट दिएको हो है। जहिले पनि कुपन रेट भनेको एनुअली दिएको हुन्छ, सेमी एनुअली पे मात्र गरेको हो। ओके, 10% वर्षको हो कुपन रेट, तर 6-6 महिनामा पे गर्दैछ भनेपछि के 10% वर्षमा छ भने 6 महिनामा 5% भयो? यस, 6 महिनामा 5% भयो। सेमी एनुअली छ भने, सेमी एनुअली कुपन रेट कति भयो त? 10% divide by 2 equal to 5%। Yes, यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो होइन? यस, अगाडि बढौँ। वर्ष कति छ? 15 वर्षको लागि छ होइन? Number of years equal to 15 years छ भनेपछि 15 वर्ष छ। एक वर्षमा कतिचोटि पे गरिरहेको छ? एक वर्षमा कतिचोटि इन्ट्रेस्ट? दुईचोटि। भनेपछि टोटल कतिचोटि इन्ट्रेस्ट पे गरिरहेको छ? के 15 इन्टु 2 टाइम्स हुन्छ? 30चोटि एकदम है। एन is equal to कति? यही गरिदिउँ है। यो सेमी एनुअली भनेको 30 इयर्स, सेमी एनुअली एन भनेको 15 into 2 is equal to 30 होइन? एन भनेको 30 भयो, ठिक छ। अब हामीले के सोधिरहेको छ यसले? What will be the price of the bond 5 years after its issue date? Okay है, what will be the price of the bond 5 years after its issue dates if the market of the interest is 8%? कहिलेको सोधेको छ? के 5 वर्ष पछि सोधेको छ होइन? 5 years after issue date, 5 वर्ष पछि सोधेको छ प्राइस भनेको होइन? अब 5 वर्ष पछि सोधेको छ भने हामीले हिजो के कुरा गरेको थियौँ? कुनै पनि एसेट्सको भ्यालु हामीले कसरी निकाल्छौँ त? त्यो एसेट्सबाट हामीलाई फ्युचरमा आउन सक्ने प्रफिट कति छ या आउन सक्ने फाइदा कति छ, त्यो सबैलाई जोडेर हामीले प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ। के त्यही कुरा गरेको हो होइन? कुनै पनि एसेट्सको भ्यालु हामी कति तिर्न तयार हुन्छौँ त? त्यो एसेट्सबाट हामीलाई फ्युचरमा कति बेनिफिट हुन सक्छ है, र त्यसै सबैलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याउँछौँ। त्यसै नै प्राइस डिसाइड गर्ने हो। हामीले हिजो त्यही कुरा गरेको हो। यस, भनेपछि अब 5 वर्ष पछि सोध्दैछ कति प्राइस हुन्छ यो बोन्डको भनेपछि हामीलाई बेनिफिट कहाँबाट एराइज हुन्छ? 5 वर्ष पछिको प्राइस निकाल्नु छ भने हामीलाई बेनिफिट कहाँबाट हेर्नुपर्छ? 5 वर्ष पछि बोन्डको भ्यालु सोध्दैछ भनेपछि हामीले बेनिफिट कहाँबाट हेर्ने निकाल्नको लागि, बोन्डको भ्यालु निकाल्नको लागि, बोन्डको भ्यालु निकाल्नको लागि आज साराजीले भन्नुभयो आज हेर्ने, आज हेर्ने। Come on everybody, everybody. 15 minus 5 आर्यमानजी, 5 years पछि, 5 इयर्स पछि 10 इयर्समा। ओके, पर्लजी 5 इयर्स पछि नै, मार्केट रेट 10 इयर्स पछि। ओके, हामीलाई साराजी यहाँ हेर्नुहोस् है, यो एउटा टाइम पिरियड भयो होइन, टाइम स्लट। यो 0th year भयो या यो 5 इयर्स भयो, यो 10 इयर्स भयो होइन, यो मानव 15 इयर्स भयो। बोन्ड भनेको यहाँदेखि यहाँसम्म छ है, बोन्ड भनेको 0देखि 15 इयर्ससम्म छ। भनेपछि हामीलाई यदि यहीँ बाई गर्यो भने होइन, यहीँ बाई गर्यो भने के पुरै इयरको हामीले बेनिफिट पाउँछौँ हो कि होइन? 0th इयरमा बाई गर्यो भने हामीले 15 वर्षसम्म बेनिफिट पाउँछौँ, यस पाउँछौँ है। अब हामीले 5 इयर्स पछि बाई गर्यो भने या हामीलाई यहाँको भ्यालु सोधिरहेको छ, यहाँको 5 इयर्स 5th year पछिको भ्यालु सोधेको छ है। भनेपछि हामीले यहाँ बाई गर्ने यहाँ कतिमा बाई गर्ने सोधिरहेको छ, यहाँको भ्यालु सोधेको छ। भनेपछि हामीले बेनिफिट कति इयर्स पाउँछौँ अब?
साराजी, हामीले बेनिफिट्स कति इयर्स पाउँछौँ? अब 10 इयर्स पाउँछौँ, मनिताजीले भन्नुभयो होइन, 10 इयर्स पाउँछौँ। त्यही भएर हामीले भ्यालु अब कतिको निकाल्ने त? एन भनेको कति राख्ने त? How 10? अनेजी, हामीलाई के भ्यालु 5 इयर्स पछि सोधेको छ? हामीलाई भ्यालु भनेको 5 इयर्स पछि सोधेको छ भनेपछि हामीले कुरा के गर्यौँ? कुनै पनि एसेट्सको प्राइस निकाल्नु छ भने त्यो एसेट्समा होइन, त्यो एसेट्समा आउने बेनिफिट कति इयर्ससम्म हामीले पाउन सक्छौँ कि त्यो मात्र हेर्ने हो। यदि हामीले फिफ्थ इयरमा किनिरहेको छौँ, बाई गरिरहेको छौँ भने होइन, यस ओके है, yes 5 to 15 years, yes 10 years भइहाल्यो है, यस है। कुरा बुझ्नुभयो सबैले? हामीले त यहाँ किन्यो भने त अब आउने बेनिफिट कति छ त्यति मात्र लिने हो नि त। यो 5 इयर त गयो होइन, पछाडिको 5 इयर्स त गयो, त्यो त हाम्रो हेरेको छैन। ओके है, त्यही भएर हामीले आउने अब 10 इयर्सको हेर्नुपर्छ। ठिक छ, ल सबैले कुरा बुझ्नुभयो जस्तो छ। ल त्यही भएर हाम्रो ए नम्बरमा होइन, ए नम्बरमा एन भनेको कति हुन्छ? एन भनेको 10 इयर्स इन्टु 2 होइन, 20 चोटि अब हामीले पाउने हो होइन, 20 चोटि पाउने हो नि त, यस 20 टाइम्स भयो। ओके, अब यो कुपन रेट भनेको कति छ त? कुपन रेट भनेको जहिले पनि फिक्स हुन्छ, त्यही भएर 5% भयो कुपन रेट भनेको। सेमी एनुअलीको कुरा गरिरहेको छौँ। फेरि बुझाइदिनु, कुन के चाहिँ बुझ्नु भएन भन्नुहोस् त, म फेरि बुझाउँछु। के चाहिँ बुझ्नु भएन? के चाहिँ बुझ्नु भएन? कुन हिजो आउनु भएको थियो होइन? यहाँ आइफोन जी हुनुहुन्छ, 10 इयर्स कसरी आयो भनेर। ओके, आइफोन 15 प्रोजी यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, ए नम्बरमा के सोधेको छ? अनिलजीले भन्नुहुन्छ मेरो मात्र नाम, उहाँको नाम छैन त्यही भएर मैले नाम लिइनँ है। आइफोन 15 प्रो हुनुहुन्छ उहाँ चाहिँ, र रिनेम गरेर पहिला आफ्नो नाम राख्नुहोस् है, ओरिजिनल नेम राख्नुहोस्। ओके, यहाँ हेर्नुहोस्, ए नम्बरमा के सोधेको छ? What will be the price of the bond? Okay, what will be the price? हामी एन्ड्रोइडलाई सोध्ने कि। ओके, यहाँ हेर्नुहोस् है आइफोनजी, what will be the price of the bond 5 years after? यो हेरिराख्नु भएको छ, प्राइस अफ the bond कहिलेको सोधेको छ? सुषमाजीले हामी एन्ड्रोइडलाई पनि आइफोन, मेरो मात्र एन्ड्रोइड रहेछ। होइन सुषमाजी, मेरो पनि एन्ड्रोइड हो। ओके ओके साराजी, मेरो पनि आइफोनजी होइन। कति वर्षपछि सोधेको छ? कति वर्षपछि? What will be the price of the bond 5 years after? कति वर्षपछि सोधेको छ? कति वर्षपछि? क्वेसन सोध्ने मान्छे एन्सर दिने, खोइ कहाँ जानुभयो? आइफोन 15 प्रोजी, यस 5 इयर्स पछि सोधेको छ होइन। Yes, after its issue date होइन, if the market of interest is 8% भनेपछि हिजो आउनु भएको थियो, हिजो आउनु भएको थियो आइफोनजी, हिजो आउनु भएको थियो? छिटो छिटो है, थिएन। ओके, थिएन भनेपछि बुझ्न गाह्रो छ, हिजोको भिडियो हेर्नु होला है त। म सर्टकटमा भनिदिन्छु। जस्तै हामीलाई कुनै पनि एसेट्सको भ्यालु निकाल्नु छ भने होइन, जस्तै हामीले 5 वर्षपछि त्यो एसेट्स किन्छौँ भने हामीलाई फाइदा कति वर्षसम्मको लागि पाउँछौँ? जस्तै 15 वर्षको बोन्ड छ होइन, तर हामीले त्यो बोन्ड किनेको भनेपछि 5 वर्षपछि किन्यो। आज कुनै बोन्ड इस्यु भयो होइन, आज यो बोन्ड इस्यु भयो भन्नाले कम्पनीहरूले बाँट्यो, तर हामीले किनेको 5 वर्षपछि फिफ्थ इयरमा किन्यो भनेपछि यो 15 वर्षको बोन्ड छ भने हामीले कति इयरसम्म बेनिफिट पाउँछौँ? हामीले कति इयरसम्म बेनिफिट पाउँछौँ? फिफ्थ इयरमा किनेछौँ भनेपछि यो पछि नै पाउँछौँ होला होइन। फिफ्थ इयरमा किनेको छौँ भने यो पछि नै पाउँछौँ, यो पछि जति जति इन्ट्रेस्ट दिन्छ त्यति त्यति हाम्रो एकाउन्टमा ट्रान्सफर हुँदै जान्छ। भनेपछि आउने 10 वर्ष जहिलेदेखि किन्छौँ त्यो पछि त हामीले बेनिफिट पाउने हो नि त होइन, हो कि होइन? यति कुरा बुझिराख्नु भएको छ, फटाफट एन्सर दिनुहोस् नत्र अगाडि बढ्छन् है। छिटो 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 छिटो, जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई बानी छैन होइन। बुझ्यो सर, ठिक छ है। त्यही भएर यहाँ 10 इयर्स हुन्छ है, जति बेनिफिट पाउँछ फिफ्थ इयर पछि किन्यो भने 10 इयरको बेनिफिट मात्र पाउँछ, त्यही भएर 10 इयर्स मात्र हुन्छ। ओके ठिक छ ल है। कर्पोरेट के अरे कुपन रेट भनेको 5% भयो र हाम्रो केडी भनेको कति हुन्छ? केडी भनेको यहाँ market interest rate, market of interest कति छ त? 8% छ। ओके, 8% छ भनेपछि यस, 4% हुन्छ। किन 4%? किनकि वर्षको 8% हो, सेमी एनुअली कति हुन्छ त? 4%। Yes, obviously 8% divide by 2 is equal to 4% हुन्छ। अब के हामीले बोन्डको भ्यालु निकाल्न सक्छौँ? B0 बोन्डको भ्यालु निकाल्न फर्मुला मेथडबाटै गरौँ, सबैलाई सजिलो हुन्छ। पिबिआइएफए कतैले आउँदैन, त्यही भएर है। एउटै कुरा हो फर्मुला मेथड र त्यो हिजै हामीले देखाइसक्यौँ होइन, कम्पेयर गरेर देखाइसक्यौँ, सबै एउटै कुरा हो। Okay, PVIFA present value interest annuity फ्याक्टरको formula नै यही हो है। त्यही भएर interest into 1 minus 1 divide by 1 plus KD to the power n divide by KD है, प्लस फेस भ्यालु या maturity value divide by 1 plus KD to the power n। Okay, interest कति हुन्छ? इन्ट्रेस्ट भनेको 5% छ। के को 5%? 1000 होला अभियसली होइन। यहाँ केही दिएको छैन, कुपन के अरे फेस भ्यालु दिएको छैन भने हामीले कति अज्युम गर्ने? फेस भ्यालु दिएको छैन भने हामीले कति अज्युम गर्ने? 1000 गर्ने होइन, र 1000 इन्टु 5% गर्ने। ओके, किनकि पार भ्यालु भनेको जहिले पनि 1000 हुन्छ यदि दिएको छैन। यस भावनाजी होइन, यस 50 मनिताजी यस है। त्यही भएर 50 भयो interest rate, 50 into 1 minus 1 divide by 1 plus KD भनेको कति छ? 4%, 0.04 to the power 20 divide by 0.04। Okay, plus face value yeah maturity value भनेको 1000 नै हुन्छ, 1000 divide by 1 plus 0.04 to the power 20। के यो सोल्भ गर्न सक्नुहुन्छ या सोल्भ गरी नै हालौँ होइन, कति कति हुन्छ भनेर। 50 into 1 minus 1 divide by 1 plus 0.1.04 to the power 20 को फर्मुला भन्नुहोस् त, ए कति आउँछ भन्नुहोस् त, divide by 0.04, 1000 divide by 1.04 to the power 20। यसको टोटल भन्नुभयो 679.516 टोटल भन्नुभयो मनिताजी। ओके, 679.516 plus 456.386, 386। Okay, यही हो। भावनाजीले 13.5903 into 50। Okay, ठिक छ, यो ठिक छ। यो दुवै क्यालकुलेसन यतिको यो 679, यस यही हो। ओके, ठिक छ। टोटलमा कति आयो? यो भनेको हामीले इन्ट्रेस्ट पाउनेको प्रेजेन्ट भ्यालु हो यति भनेको होइन। हरेक वर्ष 10 वर्षसम्म 6-6 महिनामा जति इन्ट्रेस्ट पाइरहेको थियौँ त्यो सबैको प्रेजेन्ट भ्यालु भनेको 679.516 हो। र हामीले लास्टमा चाहिँ बोन्ड इस्यु गरेको छ भने हामीले जति इन्भेस्ट गरेको थियौँ त्यो कम्पनीले लास्टमा हामीलाई दिन्छ, 1000 रिटर्न गरिदिन्छ। अब चाहिँ हामीले तपाईँलाई इन्ट्रेस्ट दिँदैनौँ, तपाईँ आफ्नो पैसा लग्नुहोस् भनेर फिर्ता गरिदिन्छ। त्यसैको प्रेजेन्ट भ्यालु यो हो 456। ओके, यस टोटलमा कति भयो त? 1135.901। हजुर अनिलजी सोध्नुहोस् त, 1000, यो 1000 कहाँबाट आयो सोध्नुभयो अनिलजी, यो 1000 कहाँबाट आयो सोध्नुभयो हो? पार भ्यालु, यस यो पार भ्यालु हो। र यदि क्वेसनले केही भनेको छैन कि लास्टमा कतिमा रिडिम हुन्छ, जस्तै हामीले कुनै पनि लोन लिएको छौँ भने इन्ट्रेस्ट हरेक वर्ष ब्याङ्कलाई तिरिरहेको हुन्छौँ, तर हाम्रो इन्ट्रेस्ट कब बन्द हुन्छ? जब हामीले लास्टमा त्यो लोन लिएको फर्काउँछौँ, हो कि होइन? होइन, हामीले लोन लिएपछि फर्काएपछि बल्ल पो हाम्रो इन्ट्रेस्ट रुक्छ नि त, होइन? हो होइन? जस्तै तपाईँले कसैलाई पैसा दिनुभएको छ भने होइन, यस लोन खा नतिर, लोन खा नतिर अरे, यहाँ हेर्नुहोस्। ओके, यो 1000 भनेको लास्टमा म्याचुरिटी भ्यालु हो। त्यो म्याचुरिटी भ्यालु भनेको तपाईँसँग जुन कम्पनीले पैसा लिएको थियो त्यो तपाईँलाई फर्काइदियो। नर्मली पार भ्यालु नै फर्काउँछ है, या फेस भ्यालु पार भ्यालु एउटै कुरा हो। यदि प्रिमियममा फर्काएको छैन या डिस्काउन्टमा फर्काएको छैन भने केही पनि भनेको छैन, लास्टमा 1000 नै दिएको। उमाजी यस सोध्नुहोस्। सर 50 आएको मैले बुझिनँ, 50 आएको बुझ्नु भएन? यहाँ हेर्नुहोस्, यो कुपन रेट भनेको 5% बुझ्नुभयो उमाजी? कुपन रेट यो 5% बुझ्नुभयो? कुपन रेट 5% बुझ्नुभयो? यो कुपन इन्ट्रेस्ट रेट भनेको कम्पनीले पे गर्छ र यो 5% भनेको केमा पे गर्छ त? पार भ्यालु। पार भ्यालु भनेको बोन्डहरूको जहिले पनि अज्युम गर्ने। यदि क्वेसनमा केही दिएको छ भने ठिक छ, तर यो क्वेसनमा पार भ्यालु दिएकै छैन है। त्यही भएर हाम्रो नेपालमा यदि बोन्डको भ्यालु भनेको 1000 हुन्छ, पार भ्यालु फेस भ्यालु यदि 10,000 क्वेसनमा दिएको छैन 10,000 नै लिने, तर केही पनि दिएको छैन यो क्वेसनमा पार भ्यालु दिएकै छैन बोन्डको, त्यही भएर हामीले 1000 अज्युम गर्ने। ओके, 1000 अज्युम गर्ने र त्यति नै हुन्छ। हाम्रो नेपालमा बोन्डको फेस भ्यालु भनेको 1000 नै हुन्छ, त्यही भएर 1000। हामीले के इन्ट्रेस्ट भनेको जहिले पनि पार भ्यालुमा पाउने हो उमाजी, होइन? जस्तै कुनै पनि सेयर्सको डिभिडेन्ट या केहीको इन्ट्रेस्ट भनेको हामीले बोन्डको कुपन रेट भनेको पार भ्यालुमै पाउने हो, त्यही भएर 1000 इन्टु 5% गरेको। ओके, यो भनेको 50 आयो, ठिक छ। यो हिजै हामीले कुरा गरिसकेको थियौँ है, तपाईँ मेबी हिजो आउनु भएको थिएन त्यही भएर होला, ठिक छ। भावनाजीले 1000 divide by 1.04 to the power 20 2191.123। Okay, ठिक छ, त्यो डिटेलमा मैले गरिनँ होइन, यो ओभरअल ठिक छ, यो लास्टको फाइनल एन्सर ठिक छ, फाइनल एन्सर ठिक छ। क्यालकुलेसनमा क्यालकुलेसन मिस्टेक भयो भने गलत हुनसक्छ, नत्र यो ठिक छ। ओके, क्यालकुलेसन ठिक छ भने ठिक छ, ल ओके है। त्यही भएर के हामीलाई सुरुमै थाहा थियो यो 1000 भन्दा माथि आउँछ होला यसको बोन्डको भ्यालु। हामीलाई यसो एनालाइसिस गर्नु त होइन। अब यो क्वेसन हेर्नुहोस्, कुपन रेट कति छ? कुपन रेट भनेको 5% छ होइन, यस। तर हाम्रो रिक्वायर्ड रेट भनेको कति छ? रिक्वायर्ड रेट भनेको 4% छ। 0.04 बुझ्नु भएन, यो केडी भनेको मार्केट इन्ट्रेस्ट रेट भनेको 8% छ, त्यसैलाई हामीले डिभाइड बाई 2 गरिदिएको। 8% भनेको पुरै वर्षको हो र 6-6 महिनाको कति हुन्छ त 4% हुन्छ है, त्यही भएर 0.04 आयो। 4% भनेको 0.04। ओके, ठिक छ। यस, रिक्वायर्ड रेट हाम्रो लेस छ, हामीले चाहेको रेट भनेको 4% मात्रै छ, तर यो कम्पनीले हामीलाई कति दिइरहेको छ? भावनाजी एन्सर कति छ? यो 1135 है। यस, हामीले चाहेको रेट भनेको 4% मात्रै छ, तर यो कम्पनीले हामीलाई 5% दिइरहेको छ। त्यही भएर के मान्छेहरूले बेच्न खोज्छ त यसलाई हजारमै, जति फेस भ्यालु छ त्यतिमै बेच्न खोज्छ त, जोसँग यो बोन्ड छ बेच्न खोज्दैन। त्यसले के भन्छ, तपाईँले चाहेको भन्दा बढी दिइरहेको छ, म किन बेचौँ होइन? त्यही भएर तपाईँले 1000 भन्दा बढी दियो भने बल्ल बेच्छु। त्यही भएर प्राइस कति आउँछ त 1135 दियो भने बेच्न रेडी हुन्छौँ। अब 1135 तिरेर होइन हाम्रो एक्चुअलमा रिटर्न कति आउँछ? 1135 तिरेर हामीले किन्यो, एक्चुअलमा हामीलाई रिटर्न कति आउँछ? एक्चुअलमा हामीले चाहेको रिटर्न 4% थियो होइन, कम्पनीले दिएको रिटर्न 5% थियो, 6-6 महिनाको कुरा गर्दैछौँ। भनेपछि हामीले एक्चुअलमा कति पाइरहेको छौँ? एक्चुअलमा कति? यो 1135 तिरेर 4% नै पाएको छ। होइन मनिताजी, 5% होइन, 4% नै पाएको छौँ। कसरी 4%? यदि हामीले 1000 तिरेको भए पो हाम्रो एक्चुअल रिटर्न 5% हुन्थ्यो, हो कि होइन? हामीले 1000 तिरे पो त्यो कुपन रेट हाम्रो हुन्थ्यो त होइन, तर हामीले त 1000 तिरेको होइन, हामीले कति तिरेको हो? हामीले त 1135 तिरेको हो नि त होइन। 50 50 50 पाए पनि त्यो हाम्रो लागि 1135 तिरेको हो भने हाम्रो एक्चुअल रिटर्न भनेको 4% नै भयो। ओके, त्यही छ म्याजिक भनेको। ओके, बोन्ड भ्यालुएसनमा म्याजिक भनेको त्यही हो। हामीले जहिले पनि बोन्डको प्राइस निकाल्दाखेरि होइन हामीले पाउने भनेको हामीले चाहेको रिटर्न नै हो एक्चुअलमा। ओके, ठिक छ, यो सबै कुरा बुझ्नुभयो होला। ओके, सबैले ठिक छ। सेमी एनुअली पनि सक्यो। ओके, एनुअली सक्यो, सेमी एनुअली सक्यो। अब जाऊँ हामी कन्सेप्टमा। अब अर्को अर्को टाइप्सको रमाइलो कुराहरू गरौँ होइन। अब आउँछ जिरो कुपन बोन्ड। ओके, अब आउँछ डिप डिस्काउन्टिङ बोन्ड या जिरो कुपन बोन्ड भनिन्छ। ओके, जिरो कुपन बोन्ड, यसलाई हामीले डिप डिस्काउन्टिङ बोन्ड पनि भन्छौँ। Deep discounting bond, discounting bond, deep discounting bond है। ओके, जिरो कुपन बोन्ड या डिप डिस्काउन्ट। 4% बुझिन फेरि भन्नु पर्यो। 4% बुझ्नु भएन। यहाँ 4% भनेको मार्केटको रिटर्न हो कि होइन? यहाँ क्वेसनमा हेर्नुहोस्, क्वेसन पढ्नु भएको थियो तपाईँले उपेन्द्रजी? यहाँ कति मजाले 8% डिभाइड बाई 2 गरिरहेको छ, दुईचोटि भनिदिएँ मैले तपाईँलाई है। यहाँ हेर्नुहोस्, what will be the price of the bonds 5 years after its issue date if the market of the interest is 8%? मार्केटको इन्ट्रेस्ट रेट कति छ? क्वेसनमा हेर्नुहोस्, मार्केटको इन्ट्रेस्ट रेट भनेको 8% छ है। यो इन्ट्रेस्ट भनेको के 6 महिनाको लागि हो कि पुरै वर्षको लागि हो?
6 महिनाको लागि हो कि पुरै वर्षको लागि हो? बीको एकचोटि सर बुझाइदिनुहोस् न। ए यस, बीको हामीले बुझ्न बाँकी छ। होल इयर्सको लागि हो 8% भनेको। त्यो बुझ्नु भएन भनेपछि के चाहिँ बुझ्नु भएन? त्यो बुझ्नुभयो, 8% बुझ्नुभयो। एक वर्षमा 8% छ भने 6 महिनामा कति पर्सेन्ट? सायराजी सर साह्रै गाह्रो भयो अफिसबाट आएर खाएर 8 बजे क्लास। भोलिदेखि हाम्रो क्लास भनेको 8:30 बजे हुन्छ। ओके, भोलिदेखि हाम्रो क्लास भनेको 8:30 बजेबाट हुन्छ, ठिक छ? 8:30देखि 10। उपेन्द्रजी यो चाहिँ 8% बुझ्नु भएको छैन, के चाहिँ बुझ्नु भएन भन्नुहोस् त मलाई। बिहानमा अहिले हुँदैन, सबैलाई बिहान भ्याउँदैन, त्यही भएर अहिले बिहानमा हुँदैन क्लास। त्यो एक्जाम नजिकै आयो भने बिहान बेलुका दुवै हुन्छ है, बिहान बेलुका दुवै हुन्छ। ओके, रिभिजन क्लास चाँडै चाँडै हुन्छ, बिहान बेलुका इक्जाम नजिकै आयो भने। अहिलेको लागि बिहान हुँदैन, किनकि धेरैले मान्नु भएन होइन, धेरैले मान्नु भएन, त्यही भएर बिहान हुँदैन अहिलेको लागि। यस एक्जामको बेलामा सेल्फ प्र्याक्टिस, त्यही भएर एक हप्ता अगाडि तपाईँहरूको त्यो सकाउन खोज्दैछु म है, एक हप्ता अगाडि नै क्लास सकाउन खोज्दैछु है। नै लास्टमा 4% इन्ट्रेस्ट भनेको सर, लास्टमा 4% इन्ट्रेस्ट भनेको, ए लास्टको 4% इन्ट्रेस्ट भनेको। ओके उपेन्द्रजी यहाँ हेर्नुहोस्, हामीले चाहेको रेट भनेको रिक्वायर्ड रेट हाम्रो के 4% थियो होइन, हाम्रो रिक्वायर्ड रेट भनेको के 4% थियो है, त्यही नै हामीले पाएको। यदि हामीले बोन्ड आजको दिनमा 1135 तिरेर किन्यो भने हामीले पाउने रिटर्न भनेको 4% नै हुन्छ एक्चुअलमा क्यालकुलेट गर्यो भने। त्यो अन्डरस्ट्यान्डिङको लागि मात्र बुझाएको, त्यो चाहिएको छैन हामीलाई, त्यो अन्डरस्ट्यान्डिङको लागि मात्र बुझाएको। सर त्यो प्रेजेन्ट भ्यालु मेथडले पिभी सिएफ भ्यालु म्याच भएन सर, प्रेजेन्ट भ्यालु मेथडले PV present value cash flow match भएन निरजी, यही आउँछ है। प्रेजेन्ट भ्यालु मेथडले प्रेजेन्ट भ्यालु मेथड पनि गराइदिन्छु तपाईँलाई। ल ठिक छ, अर्को मेथड पनि गरौँ। अर्को मेथड भनेको इयर गरौँ है। इयर भनेको यहाँ कति 5 to 15 years होइन, 15 इयर्स र यहाँ 15 इयर्स एकैचोटि। ओके, यहाँ क्यास फ्लो कति छ, हरेक वर्षको क्यास फ्लो कति छ, एभ्री 6 मन्थको क्यास फ्लो कति छ, एभ्री 6 मन्थको क्यास फ्लो, एभ्री 6 मन्थको क्यास फ्लो 50 50 छ, यस 50 छ, 50 छ। लास्टमा हामीले कति पाउँछौँ, लास्टमा हामीले कति पाउँछौँ, 1000 पाउँछौँ होइन, 15th इयरमा लास्टमा 1000 पाउँछौँ। यस भनेपछि present value at the rate present, यो त एकदम सिम्पल छ, present value at the rate 4% गरौँ, present value at the rate 4%, 4% गरेर तपाईँले PVIFA, PV present value interest annuity factor 4% र 20 इयर्सको लागि गर्नुहोस् त, 4% 20 इयर्सको लागि हेर्नुहोस्, present value interest annuity factor 4% 20 इयर्सको लागि, 4% 20 इयर्सको लागि कति आउँछ हेर्नुहोस् त, 4% 20 इयर्सको लागि present value interest annuity factor at the rate 4% 20 years 13.5903, 13.5903 है। र एकैचोटि यो के अरे 20th इयरको 4% 20th year present value factor, present value factor, present value interest factor, PVIF factor 4 वर्ष ए 4% 20 इयर्सको लागि हेर्नुहोस् त कति हुन्छ, 4% 20 years present value interest factor कति आउँछ, छिटो छिटो छिटो, 0.4564। भावनाजी धन्यवाद, 0.4564। ओके, अब प्रेजेन्ट भ्यालु क्यास फ्लो यही हो, क्यालकुलेट गरेर भन्नुहोस्, 50 इन्टु 13.5903, यो 50 इन्टु this कति, के यही आउँछ कति, 50 इन्टु 13.5903 कति, छिटो छिटो, 50 इन्टु 13.5903 मै गर्यो, 50 इन्टु 679, 679.515। ओके, र 1000 इन्टु 0.4564 भनेको 456.40। के यही आउँछ, के यही आउँछ? यही आउँछ। टोटलमा भनेको 1135 पोइन्ट समथिङ आउँछ है। यो हामीले अलरेडी क्यालकुलेट गरिसकेको थियौँ। यहाँ हेर्नुहोस्, 679.515 भनेको यहाँ माथि हामीले यही क्यालकुलेट गरेको, हल्का पोइन्टको फरक छ है। यो 456.40 भनेको 456.386, यही कुरा हो है, यही कुरा हो। ओके, यही कुरा हो हामीले क्यालकुलेट गर्ने भनेको। किन आउँदैन? अभियसली आउँछ है। एउटै कुरा हो, माथि र तल यही फर्मुला हो। यो प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट एन्युटी फ्याक्टरको यो फर्मुला हो, प्रेजेन्ट भ्यालु फ्याक्टरको यो फर्मुला हो है। यो सर्टकट छ, यो सर्टकट हो, यो अलि लङ कट हो। यो फर्मुला मेथड भयो। जसलाई टेबल आउँदैन फर्मुला मेथडबाट गर्ने, जसलाई टेबल आउँछ यो मेथड गर्ने, एउटै कुरा हो है। माथि र तलको केही डिफ्रेन्स छैन। ओके, मजाले मिल्छ है। Sir, 1 divide by 1.04 and 20 times M plus गरेको डिफ्रेन्ट आयो सर। निरजी, त्यसरी 20 टाइम्स एम प्लस गर्नु होइन, इक्वल्स टु एम प्लस गर्ने हो है। तपाईँले बुझ्नु नै भएन। जस्तै कि त्यो अर्को टाइपको क्यालकुलेटर छ भने कसरी गर्ने म देखाइदिन्छु। 1 डिभाइड बाई 1.04 है, इक्वल्स टु एम प्लस, फेरि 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 इक्वल्स टु है एम प्लस, अनि लास्टमा एमआरसी गर्ने हो। ओके, ठिक छ। जुन त्यो मेथड आउँदैन त्यो मेथड अहिले इक्जामको बेला ट्राई नगर्दा हुन्छ है। ओके, म क्यालकुलेटर मेथड तपाईँलाई छुट्टै दिन सिकाइदिउँला। ओके, ठिक छ। ओके, त्यो गर्न आएन होला, नत्र एउटै कुरा हो। ठिक छ। ल, अब जिरो कुपन बोन्डको कुरा गरौँ। जिरो कुपन बोन्ड तपाईँहरूले भन्नुहोस् ल, जिरो कुपन बोन्ड के बुझ्नु भएको छ तपाईँहरूले? जिरो कुपन बोन्ड के बुझ्नु भएको छ? जिरो कुपन बोन्ड भनेको जिरो कुपन भनेको के बुझ्नु? नो कुपन, एकदम सही भन्नुभयो पलजी। फुल डिस्काउन्ट। ओके, अब बीको, ए सरी सन्ध्याजी, यस बीको म बिर्सेँ है। बीको हेर्नु, how does the value of the bond change with the change in the market interest rate? कसरी चेन्ज हुन्छ बोन्डको भ्यालु? मार्केट इन्ट्रेस्ट रेटले कसरी चेन्ज हुन्छ? कुपन रेट सेम छ, मार्केट इन्ट्रेस्ट रेट कहिले बढ्छ कहिले घट्छ? मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको भ्यालु घट्छ कि बढ्छ? मानौ कुपन रेट भनेको 10% छ, मार्केट रेट पनि 10% थियो, मार्केट रेट बिस्तारै बिस्तारै 12% भयो, मार्केट रेट माथि गयो, बोन्डको भ्यालु 1000 थियो 10-10% हुँदाखेरि बोन्डको भ्यालु अहिले तपाईँलाई 1000 तिर्नुहुन्छ, 1200 तिर्नुहुन्छ, 800 तिर्नुहुन्छ, कति तिर्नुहुन्छ? या 1000 भन्दा बढी कि कम तिर्नुहुन्छ? यदि मार्केट रेट तपाईँको रिक्वायर्ड रेट भनेको 12% भयो, कुपन रेट भनेको 10% छ, बढी होइन कम तिर्ने। हामीले चाहेको के हो? मार्केट रेट होइन? हामीले चाहेको रेट 12% भइसक्यो, तर यो कम्पनीले 10% मात्र दिइरहेको छ, त्यही भएर बरु हामीले कम तिर्छौँ, बोन्डलाई 1000 तिर्दैनौँ, 900 950 जति तिर्छौँ जति आउँछ होइन। त्यही भएर के इन्भर्सली प्रोपोर्सनल छ होइन। बिस्तारै अब मार्केटको इन्ट्रेस्ट रेट झर्दै गइरहेको छ, झर्दै गइरहेको छ। कुपन रेट भनेको 10% छ, मार्केट रेट भनेको 8% पुग्यो भनेपछि बोन्डलाई तपाईँले अब कति तिर्नुहुन्छ? 1000 तिर्नुहुन्छ, बढी तिर्नुहुन्छ, कम तिर्नुहुन्छ, कति तिर्नुहुन्छ? तपाईँले चाहेको भनेको 8% मात्रै छ, तर पाएको भनेको 10% दिइरहेको छ, कति तिर्नुहुन्छ? अभियसली 1000 भन्दा बढी तिर्न तयार हुनुहुन्छ, हो कि होइन? होइन, त्यही भएर मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने बोन्डको भ्यालु घट्छ, मार्केट इन्ट्रेस्ट रेट घट्यो भने बोन्डको भ्यालु बढ्छ। इन्भर्सली प्रोपोर्सनल छ, हो कि होइन? इन्भर्सली प्रोपोर्सनल छ। मार्केट इन्ट्रेस्ट रेट बढ्यो बोन्डको भ्यालु घट्यो, मार्केट इन्ट्रेस्ट रेट घट्यो बोन्डको भ्यालु बढ्यो, इन्भर्सली प्रोपोर्सनल छ। कुरा बुझ्नुभयो सन्ध्याजी? ओके है, यही सिम्पल छ। यस साराजी, यस ओके है। सबैले बुझ्नुभयो कुरा कसरी? त्यही क्वेसनले त्यही सोधेको छ, how does value of the bond change with the change in the market interest rate है। यो हामीले इक्जाम्पल तरिकाले नै गऱ्यौँ, हातको इसाराले माथि तल गरेर है। यो हिजै पनि हामीले कुरा गरेको थियौँ होइन, बिस्तारै बिस्तारै बढ्छ, बिस्तारै बिस्तारै घट्छ, यो चाहिँ कन्सट्यान्ट हुन्छ, हिजो पनि कुरा गरेको थियौँ। ठिक छ, ओके अगाडि बढौँ है। कुपन इन्ट्रेस्टको कुरा गरौँ है। जिरो कुपन भनेको सर इयरमा 2015 किन फरक हो? उमाजी यहाँ 5 इयर्स पछि भनेको छ नि त होइन, price of the bond 5 years after भनेको छ। त्यही कुरा अघि कतिचोटि मैले डिस्कस गरेको त होइन।
5 इयर्स पछि कुरा गरेको छ हैन। टोटलमा कति इयर्सको छ? ए यो 15 इयर्सको बोन्ड छ। 15 इयर्समा 5 इयर्स पछि भनेको एक्चुअलमा 10 इयर्सको बोन्ड छ। 10 इयर्ससम्म बेनिफिट पाउँछौँ, तर 10 इयर्समा हामीले दुई दुईचोटि हरेक वर्षमा पाउँछौँ, त्यही भएर एन भनेको 20 टाइम्स हुन्छ है। जहिले पनि सेमी एनुअली छ भने एन भनेको मल्टिप्लाई हुन्छ इन्टु 2 र रेट भनेको कुपन रेट या केडी भनेको डिभाइड बाई 2 हुन्छ। ओके, सेमी एनुअली छ भने 6-6 महिनामा तिरेको छ भने इन्ट्रेस्ट घट्छ र नम्बर अफ इयर्स बढ्छ। ओके, ठिक छ, ठिक छ। ल, अझ कसैलाई केही डिस्काउन्ट छ भने डाउट छ भने सोध्नुहोस् है। फेरि हामी फर्केर यहाँ आउँदैनौँ, फेरि अगाडि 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 बढ्नुपर्छ, त्यही भएर कुनै डाउट छ भने सोध्नुहोस् मजाले। छ? छ कि छैन? छिटो छिटो छिटो, छ भने छिटो, छैन भने छैन भन्नुहोस्। नो, ओके, ल क्लियर भयो ल। ओके, ल अगाडि जाऊँ। अब जिरो कुपन बोन्ड भनेको नामैमा के छ? जिरो कुपन। कुपन दिन्छ त यसले? नाममै जिरो कुपन छ। हामी कुपन माग्न गयो भने, इन्ट्रेस्ट माग्न गयो भने दिन्छ यसले? यो बोन्डले दिँदैन नि त। ए भाइ, जिरो कुपन बोन्ड छ, कहाँबाट कुपन माग्न आएको होइन? No coupon, deep discounting bond यसलाई भन्छ होइन। अब नाममा जिरो कुपन बोन्ड छ भनेपछि नाममै हामीलाई के लागिरहेको छ? जिरो दिन्छ। इन्ट्रेस्ट रेट भनेको यसले जिरो दिन्छ। अर्को नाम यसको के छ? डिप डिस्काउन्टिङ बोन्ड। भनेपछि मानौ कुनै पनि बोन्डको फेस भ्यालु 1000 छ होइन, 5 वर्षको लागि छ, 5 इयर्सको लागि, मानौ इक्जाम्पलको लागि 5 इयर्सको लागि, टाइम 5 वर्षको लागि। अब यसले हामीलाई 5 वर्षपछि आफ्टर 5 इयर्स भनेको हजारै फर्काउँछ। After 5 years maturity value भनेको 1000 नै हुन्छ। भनेपछि यसको लागि हामी 1000 तिर्ने, 5 वर्षपछि फेरि 1000 लिने, यस्तो पनि हुन्छ? यो बिजनेस भयो त? यस भाग भन्छ होइन, यस साराजी होइन, भाग भन्छ होइन। त्यही भएर 5 इयर्सको बोन्ड छ, 1000 फेस भ्यालु छ, अहिले पनि हामीसँग 1000 लिने, बिचमा केही कुपन पनि नदिने, केही इन्ट्रेस्ट पनि नदिने र 5 वर्षपछि पनि हामीलाई हजारै तिर्ने रे। कसैले पनि भर्छ यो बोन्ड? कसैले पनि लिन्छ होइन? फाइदा के भयो त? त्यही त, फाइदा नै भएन होइन। एकदम सही भन्नुभयो, फाइदा नै भएन। त्यसो भए यो बोन्डलाई के मानौ 5 वर्षपछि हामीले 1000 तिरिरहेको छ, हामीलाई कोही बोन्ड, तपाईँ बोन्ड लिनुहुन्छ यो कम्पनीको, 5 वर्षपछि तपाईँलाई 1000 दिन्छ होइन। हामीले सोध्छौँ कि कुपन कति दिइरहेको छ, बिच बिचमा इन्ट्रेस्ट कति तिर्छ? अह, जिरो कुपन बोन्ड छ यो त, केही इन्ट्रेस्ट तिर्दैन। भनेपछि हामीले के भन्छौँ, ठिकै छ, 5 वर्षपछि 1000 पाइरहेको छु भने अहिले म 700 दिन्छु होइन। यो त डिल गर्न सक्यो नि त होइन। अहिले म 700 दिन्छु, 5 वर्षपछि 1000 भयो भने बिचको 300 मलाई फाइदा भइहाल्यो, हो कि होइन? यसरी डिल गर्न सक्यो, यसमा त फाइदा भयो नि त होइन। हो, त्यही हो। इन्ट्रेस्ट दिँदैन भने हामीले कम प्राइस तिर्छौँ, सिम्पल कुरो होइन। कुनै पनि इन्ट्रेस्ट तिर्दैन भने हामीले प्राइस कम तिर्छौँ बोन्डको, सिम्पल कुरो है। त्यही भएर जिरो कुपन बोन्ड भनेको त्यही हो। ओके, डिप डिस्काउन्ट, त्यही भएर यसलाई के भन्छ? Deep discounting bond. Okay, दुईटा कन्सेप्ट हुन्छ पुरै फाइनेन्समा। पुरै फाइनेन्समा कि त कम्पाउन्डिङ हुन्छ एउटा होइन, प्रेजेन्ट भ्यालुलाई फ्युचर भ्यालुमा लग्नु छ भने कम्पाउन्डिङ हुँदै जान्छ होइन। जस्तै एसआइपी गर्नुहुन्छ होइन, त्योहरू भनेको कम्पाउन्डिङ हुँदै जान्छ। प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुमा कति हुन्छ त्यो भनेको कम्पाउन्डिङ भयो। र अर्को भनेको फ्युचर भ्यालु, फ्युचरमा हामीले 5 वर्षपछि कति पाउँछौँ त? 1000 रुपियाँ पाउँछौँ। त्यसलाई के आजको कति भयो त, त्यसलाई के हामीले डिस्काउन्ट गर्नुपर्छ होइन। 5 वर्षपछि हामीले 1000 पाइरहेको छौँ, कुनै पनि इन्ट्रेस्ट पाएको छैन, अरू कुनै पनि फाइदा छैन भने आज के हामीले डिस्काउन्ट गर्नुपर्छ त्यसलाई होइन। हामीले कतिले डिस्काउन्ट गर्ने त? रिक्वायर्ड रेट अफ रिटर्नले। हामीले जति रिटर्न चाहिएको छ त्यति रिटर्नले डिस्काउन्ट गरिदिने हो कि होइन? सिम्पल कुरा हो कि होइन? सिम्पल कुरा हो कि होइन? हो होइन। त्यही भएर डिप डिस्काउन्टिङ बोन्ड या जिरो कुपन बोन्डमा फर्मुला के भयो त? B0 is equal to maturity value or face value divided by KD. KD होइन, 1 प्लस केडी होइन, to the power N. Yes, discounting कति वर्षले गर्ने? 5 वर्षले गर्ने होइन। मानौ 10% छ होइन, केडी भनेको इक्जाम्पलको लागि 10% छ भने कति भयो त? म्याचुरिटी भ्यालु 1000 छ भने 1 divide by 1.10 to the power 5।
ओके, डिस्काउन्टिङ गरिदिने, यस सिम्पल कुरो हैन। भावनाजीले okay, maturity value divide by P0 divide by yes, त्यो पनि गर्न सकियो हैन, तर त्यो केडी निकाल्ने फर्मुला हो। ओके भावनाजी, त्यो केडी निकाल्ने फर्मुला भयो है, तर बोन्डको फर्मुला भनेको यो भयो है। बोन्डको फर्मुला भनेको यो भयो, तपाईँले भनेको फर्मुला चाहिँ केडी निकाल्ने फर्मुला भयो। ठिक छ सर, एकपटक फेरि भन्नु न सर। ठिक छ पुष्पाजी, यहाँ हेर्नुहोस् ल, हामीले कुनै पनि बोन्ड, ए हो हो बुझेँ, ओके है। जस्तै मानौ हामीले 5 वर्षपछि है, 5 इयर्स पछि यो बोन्डले हामीलाई कति फर्काउँछ? आज हामीले इन्भेस्ट गर्यो भने 5 वर्षको बोन्ड छ, 5 इयर्सको बोन्ड छ, यो बोन्डले हामीलाई अन्तिममा म्याचुरिटी भ्यालु भनेको 1000 फर्काउँछ। जिरो कुपन छ, बिचमा कुनै पनि कुपन दिँदैन, कुनै पनि इन्ट्रेस्ट दिँदैन, एकैचोटि 5 वर्षपछि तपाईँलाई 1000 दिन्छ। भनेपछि यसको लागि 1000 तिर्न तपाईँ तयार हुनुहुन्छ पुष्पाजी? 1000 तिर्नुहुन्छ? आज 1000 तिर्ने, 5 वर्षपछि पनि हजारै लिने र बिचमा केही पनि नपाउने, तिर्नुहुन्छ यसको लागि 1000? हैन? बिग नो हैन? यस, तिर्नुहुन्न नि त। यस, तर मैले भन्छु 5 वर्षपछि तपाईँले 1000 पाउनुहुन्छ, तर आज यसको लागि 700 मात्र तिर्नुपर्छ, 700 मात्र तिर्नुपर्छ। भनेपछि अब तिर्नुहुन्छ? अब तिर्नुहुन्छ हैन? अब तिर्नुहुन्छ। यो 700 कहाँबाट आयो त? हाम्रो रिक्वायर्ड रेट अफ रिटर्नको प्रेजेन्ट भ्यालु यो 5 वर्षपछि हैन, 1000 divided by 1 plus KD to the power N। कति वर्षले डिस्काउन्ट गर्ने त? 5 वर्षले डिस्काउन्ट गर्ने है। त्यही भएर यसको फर्मुला के भयो त? यो 700 मैले इक्जाम्पलको लागि मात्र लिएको, जति पनि हुनसक्छ। यो क्वेसन हेरेर गरौँ है त, यो क्वेसन हेरौँ अनि त्यो गरौँला, बुझाउँछु म क्वेसनसँगै। यहाँ हेर्नुहोस्, 6 नम्बर भनेको a zero coupon bond with 1000 face value and 3 years to maturity is currently selling at 890. What is yield to maturity? ल यहाँ त यो फेस भ्यालु दिएकै छ र बोन्डको भ्यालु पनि दिएको छ, तपाईँलाई केडी निकाल्नु छ है, यिल्ड टु म्याचुरिटी या केडी निकाल्नु छ। के निकाल्न सकिन्छ हैन? यो केडी निकाल्नु छ तपाईँलाई, के निकाल्न सकिन्छ? यो दिएको छैन है, निकाल्न सकिन्छ। कसरी निकाल्ने? ल यसैलाई B0 भनेको कति छ त? यो B0 भनेको कति छ? 890 छ। यहाँ हेर्नुहोस् है, 890, यस सही भन्नुभयो, 890 भयो। फेस भ्यालु या म्याचुरिटी भ्यालु भनेको केही पनि भनेको छैनन्, फेस भ्यालुमै म्याच्योर्ड हुन्छ। 1000 छ है, नम्बर अफ इयर्स कति छ? एन भनेको 3 इयर्स छ है। त्यही भएर यो फर्मुलामा राखिदिउँ है, यही फर्मुलामा राखौँ, B0 is equal to maturity value 1 plus KD to the power N। B0 भनेको 890, यो B0 is equal to maturity value भनेको 1000 भयो, divide by 1 plus KD या वाइटिएम पनि भन्न सकियो, यिल्ड टु म्याचुरिटी सोधेको छन्, केडी वाइटिएम भनेको एउटै कुरा हो है। र नम्बर अफ इयर्स कति छ? नम्बर अफ इयर्स भनेको 3 छ। ओके, यसैलाई सोल्भ गरौँ हामीले। यसलाई मैले यतातिर लगिएँ, यो 891 plus KD to the power 3 is equal to 1000 divide by 890। यस्तो लेख्न सकिन्छ। यसलाई माथिकोलाई यस्तो लेख्न सकिन्छ, यो 1 प्लस केडीलाई उता लगिदिए हैन, 890लाई यता लगिदिए भनेपछि 1 प्लस केडी, यसलाई सोल्भ गर्नुहोस् त, 1000 डिभाइड बाई 890लाई, 1000 डिभाइड बाई 890लाई सोल्भ गर्नुहोस् त कति आउँछ? 1.1 1.1236, 1.1236। ओके है, यो टु the power 3 छ, ठिक छ। यसलाई हल्का तल सारिदिन्छु। Is equal to 1 plus KD is equal to 1.1236, यसलाई 1 डिभाइड बाई 3, यो पनि गर्न सकिन्छ, यो पनि गर्न सकिन्छ। उताको पावरलाई यता 1 डिभाइड बाई 3 पनि गर्न सक्यो पावरमा हैन। दिपाजीले भन्नुभयो face value is equal to V0 into 1 is equal to N minus 1, face value minus P0। Yes, त्यो पनि हुन्छ। केडीको फर्मुला त्यसरी पनि गर्न सक्यो। त्यो फर्मुला यही फर्मुलाबाट आएको हो है। यो लास्टमा हामीले ल्याउने भनेको त्यही फर्मुला हो। ओके, ठिक छ है। लास्टमा 1 plus KD is equal to 1.0396 है। त्यही भएर KD is equal to 1.0396 minus 1, यो पनि गर्न सकियो हैन। त्यही भएर KD is equal to 0.0396, यो भनेको कति भयो त? 3.96 percentage। Okay, यस है, 0.0396 भनेको 3.96 पर्सेन्टेज। कसरी निकाल्यो बुझ्नुभयो? यस, क्लियर छ सबैले? त्यो अर्को फर्मुला पनि गर्न सकिन्छ। त्यो फर्मुला भनेको यही फर्मुलाबाट डिराइभ भएर आएको छ। तपाईँहरूले कुन स्टेप गर्नुभयो त? सिधै डाइरेक्टली यहाँवाला स्टेप -1 वाला स्टेप गर्नुभयो हैन, ठिक छ, त्यही एउटै कुरा हो है। हामीले त त्यो फर्मुलामा चाहिँ यहाँ this minus -1 गरेको एउटै कुरा छ है, एउटै कुरा हो। ओके, त्यही फर्मुलाबाट, यही फर्मुलाबाट डिराइभ भएर आएको हो त्यो, ठिक छ। बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? ओके, अर्को फर्मुला तपाईँलाई देखाइदिन्छु म हैन। यसमा के थप्ने? ल, यसमा के थप्ने? 1 divide by n minus 1, एउटै फर्मुला हो है, एउटै फर्मुला हो। डाइरेक्टली केडीको फर्मुला निकाल्नु छ भने यही फर्मुलाबाट डिराइभ भएको हो है, यही फर्मुलाबाट, माथिकै फर्मुलाबाट त्यो तलको फर्मुला डिराइभ भएको। डाइरेक्टली पनि केडी यसरी निकाल्न सकिन्छ है, ठिक छ। ओके, अब जिरो कुपन बोन्डको बुझ्नुभयो सबैले? कुपन दिँदैन, त्यही भएर हामीले कम प्राइस दिन्छौँ है, डिस्काउन्टिङ गर्छौँ। ओके, यस, ओके। अब यसलाई बुझाउनको लागि म अर्को तरिका पनि देखाइदिन्छु तपाईँलाई। यसलाई बुझाउनको लागि अर्को तरिका देखाइदिन्छु। मानौ हामीलाई यसमा बोन्डको भ्यालु थाहा थिएन, मानौ इक्जाम्पलको लागि हामीलाई बोन्डको भ्यालु थाहा थिएन भनेपछि केडी भनेको कति छ? केडी भनेको 3.96 छ हैन। केडी भनेको हामीले भर्खरै निकाल्यौँ 3.96। यस, केडी भनेको 3.96 हामीले भर्खर निकाल्यौँ। त्यही भएर अब मानौ हामीलाई थाहा छैन, बोन्डको भ्यालु भनेको थाहा छैन है। म्याचुरिटी भ्यालु भनेको या फेस भ्यालु भनेको कति छ त? 1000 छ हैन। नम्बर अफ इयर्स कति छ? 3 इयर्स छ है। हामीलाई केडी दिएको छ है, केडी कति छ त? 3.96, 3.96% दिएको छ। हामीलाई बोन्डको भ्यालु थाहा छ? हामीलाई बोन्डको भ्यालु थाहा छ? छैन हैन। एउटा कम्पनी आयो, तपाईँलाई भन्यो कि एउटा बोन्ड हामीले इस्यु गर्दैछौँ, त्यो 3 वर्षपछि हामीले तपाईँलाई 1000 रुपियाँ दिन्छौँ है। अब मार्केटमा तपाईँलाई एक्सपेक्टेसन कति छ कि मार्केटमा अन्तै कतै पैसा लगायो भने हामीले कति रिटर्न पाउँछौँ त? 3.96 रिटर्न चाहिँ पाउँछौँ, यति 3.96% रिटर्न चाहिँ पाउँछौँ। त्यही भएर हामीले अहिले कति तिर्न तयार हुने त यो बोन्डको लागि हैन? हामी सोध्छौँ, अर्जुन सरसँग क्लास लिएको छौँ, त्यही भएर निकाल्न त सकिन्छ। त्यही भएर हामीले के बोन्डको भ्यालु निकाल्न सकिन्छ? यदि कोही कम्पनी यसरी प्रस्ताव लिएर आयो तपाईँलाई 3 वर्षपछि 1000 फर्काउँछौँ, 3 वर्षको बोन्ड पिरियड छ र मार्केटमा चलिरहेको रेट भनेको 3.96%। सिम्पली हामीले के गर्छौँ? 1000 divide by 1 plus 0.036 to the power 3। के यही गर्ने हो हैन? मार्केटमा हामीले कति चाहिएको छ त? यो 0.36% चाहिएको छ। त्यही भएर हामीले कतिचोटि डिस्काउन्ट गर्छौँ त? 3 वर्षको बोन्ड छ भनेपछि त्यही भएर टु the power 3 गर्छौँ। ओके, 3 चोटिको लागि डिस्काउन्ट गरिदिन्छौँ। त्यही भएर is equal to 1000 divide by 1.036 to the power 3। कति आउँछ? कति आउँछ हेर्नुहोस् त, 899.33, 899.33 हो। ओके, 899.33, 890 आउनुपर्ने, खास आउनुपर्ने 890 नै हो नि त हैन? ए 0.039 हुन्छ। ए ओके, 0.039 हो यो। ओके, ए ल ल ल, बिचमा हामीले 9 ओके छुट्टा छौँ, हाम्रो यो रेट भनेको मिस्टेक भयो। 0.03.96 छ हामीले, ओके 3.96 छ, हामीले 0.36 राख्यौँ। ओके है, हाम्रो यो रेट मिस्टेक भएछ। 0.396 to the power 3। Okay, हाम्रो रेट मिस्टेक त्यही भएर भन्छु म हैन। अब कति आउँछ? अब कति? 890 आउँछ हैन। कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो? यस, 890.02 ठिक छ, 890 को वरिपरि आउँछ। यस, सबैले कुरा बुझ्नुभयो होला। ओके, मजाले बुझ्नुभयो जिरो कुपन बोन्ड भनेको।
कन्सेप्ट वाइज बुझ्नुभयो, फर्मुला त रट्नु पर्दैन नि त, होइन? फर्मुला रट्नु पर्छ कि रट्नु पर्दैन, होइन? बुझे पुग्छ। यस, बुझ्यो। अब आउँछ पर्पेचुअल बोन्ड है। अब आउँछ पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्डमा लास्ट टाइम फनी भएको थियो है। पर्पेचुअल बोन्डमा लास्ट टाइम एकदम फनी भएको थियो है। यो टाइम पनि हेरौँ पर्पेचुअल बोन्डको कन्सेप्टमा। अब यहाँ हेर्नुहोस्, पर्पेचुअल बोन्ड भनेको सबैले बुझ्नु भएको छ? पर्पेचुअल बोन्ड, मेरो स्पेलिङ मिस्टेक हुन सक्छ है, त्यसमा त्यो ध्यान नदिनु होला। पर्पेचुअल बोन्ड भनेको थाहा छ सबैलाई? पर्पेचुअल बोन्ड भनेको, पर्पेचुअल बोन्ड भनेको एनिवान थाहा छ? भावनाजी, यस भन्नुहोस् त, के छ पर्पेचुअल बोन्ड भनेको? भावनाजी भन्नुहोस्, पर्पेचुअल बोन्ड भनेको के? कमान, छिटो छिटो। पर्पेचुअल बोन्ड भनेको छिटो छिटो छिटो। पर्पेचुअल बोन्ड भनेको के? उड्यो जस्तो छ। Okay, constant, always same. Okay Riyaji, okay. Alex brother उड्यो। एन हुँदैन, नम्बर अफ इयर्स हुँदैन। ओके, इन्ट्रेस्ट पाइराख्ने लङ टाइम। ओके साराजी यस, भावनाजी यस। ओके, अब हेरौँ है सबैजना, तपाईँहरू सबैजना हेर्नुहोस् है। अब मानौ फेरि त्यही इक्जाम्पल दिन्छु म है। बोन्ड विथ नो म्याचुरिटी, धनञ्जयजी एकदम सही भन्नुभयो है। बोन्ड विथ नो म्याचुरिटी, मानौ मैले तपाईँलाई भन्छु कि एक वर्षपछि मैले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु है, मान्नुहुन्छ? लिनुहुन्छ? 1 लाख रुपियाँ लिनुहुन्छ सबैले? मैले तपाईँहरूलाई भन्छु सबैलाई एक वर्षपछि 1 लाख रुपियाँ दिन्छु होइन, अहिले दिनु न, ठिक छ है। त्यसपछि पनि दिन्छु, दोस्रो वर्षमा पनि दिन्छु होइन, तेस्रो वर्षमा पनि दिन्छु, चौथो वर्षमा, पाँचौँ वर्षमा, 10 वर्षमा, 20 वर्षसम्म दिन्छु, 30 वर्षसम्म दिन्छु। तपाईँ मरेपछि तपाईँको छोराछोरीलाई दिन्छु है। तपाईँको छोराछोरी मरिसकेपछि तपाईँको नाति नातिनीलाई दिन्छु। तपाईँको नाति नातिनी मरिसकेपछि सधैँ वर्ष, हरेक वर्ष 1-1 लाख रुपियाँ, 1-1 लाख रुपियाँ, 1-1 लाख रुपियाँ हरेक वर्ष तपाईँको नाति नातिनी मरिसकेपछि तपाईँको नाति नातिनीको छोराछोरीलाई दिन्छु। जहिलेसम्म यो जिन्दगी छ या जहिले यो जिन्दगी होइन, जहिलेसम्म यो संसार छ तहिलेसम्म तपाईँको फ्यामिलीको मेम्बरले कसैले न कसैले हरेक वर्ष 1-1 लाख रुपियाँ पाइरहेको छ है। ओके, सुनको अन्डा दिने मुर्गी एकदम है, सुनको अन्डा दिने मुर्गी हरेक वर्ष 1-1 लाख रुपियाँ है। ओके, टाइम बिते कसले, तिमी बिते कसले दिन्छ तपाईँले? यस, म मरेपछि मेरो कम्पनीले दिन्छ होइन, म मरेपछि मेरो कम्पनीले दिन्छ, मेरो कम्पनी मरेपछि कोही अरूले देला है। ठिक छ, यस, झुलाइदिने, यस होइन। ओके, अब फेरि अर्को अप्सन दिएँ मैले तपाईँलाई होइन। फेरि thank you sir भनिराख्नु भएको छ, कन्सेप्ट हो होइन, साँच्चीकै मैले तपाईँलाई दिने होइन है, कन्सेप्ट हो। ओके है, अब मानौ होइन, मैले तपाईँलाई भने कि अब हरेक वर्ष त्यसरी तपाईँले नाति नातिनी छोराछोरी होइन, त्यो जहिलेसम्म संसार छ तहिलेसम्म होइन, तहिलेसम्म पाउनुहुन्छ। अब त्यो अप्सन रोज्नुहुन्छ कि एकैचोटि एकमुष्ट लिन चाहनुहुन्छ कि एकैचोटि एकमुष्ट आज लिन चाहनुहुन्छ? अघि कसले भन्नुभएको थियो सर आज दिनु न भनेर, अहिले दिनु, भावनाजीले भन्नुभएको थियो अहिले दिनु न होइन। भावनाजीले एकमुष्ट अहिले लिन चाहनुहुन्छ, तपाईँहरू पनि त्यस्तै हुन्छ? Thank you भन्नाले मलाई दिनु होला पैसा यता। ओके हुन्छ साराजी है। ओके भावनाजीले, यस भावनाजीले भन्नुभएको थियो अहिले नै चाहियो मलाई, एकमुष्ट चाहियो। मैले भन्छु तपाईँलाई हरेक वर्ष 1-1 लाख रुपियाँ दिँदै जान्छु जहिलेसम्म यो संसार छ। र अर्को अप्सन तपाईँसँग छ कि अहिले एकमुष्टै कति लिनुहुन्छ, अहिले एकमुष्टै कति लिन चाहनुहुन्छ, कि त हरेक वर्ष 1-1 लाख रुपियाँ, कि त एकमुष्टै अहिले कति रुपियाँ कति लिन चाहनुहुन्छ त्यसको सट्टामा? सबैजना कति लिन चाहनुहुन्छ? हरेक वर्ष 1-1 लाख कि त एकमुष्टै आज कति लिन चाहनुहुन्छ? कमन एभ्रिबडी, पैसा पनि चाहिएको छैन, कति चाहियो? कति चाहियो भन्नुहोस्, कति चाहियो एकमुष्टै आज?
एभ्री इयर नै चाहियो धनञ्जयजीलाई। ओके, 30 अर्ब चाहियो। ओके, रियाजीलाई 30 अर्ब। ओके धनञ्जयजी, ओके। संसार कति चल्ने हो आज? ओहो, मनिताजीले त आज त कति खर्ब हो खर्ब रुपियाँ राखिराख्नु भएको छ, कति कति होइन। मैले तपाईँलाई भन्छु कि मलाई 10,000 है। उत्तम, ओहो, उत्तमजी त साह्रै होइन, उत्तमजी त साह्रै मानव किसिमको एकदम राम्रो मानव हुनुहुन्छ त, 10,000 मात्र चाहियो रे है। के यो चाहिँ कम्पाउन्डिङमा हुन्छ सर? ओके, सबै हुन्छ। अमृतजीले भन्नुभयो 8 लाख चाहियो। ओके, ठिक छ। अब मैले भन्छु, मैले तपाईँलाई 10 लाख रुपियाँ दिन्छु। यदि मार्केटमा इन्ट्रेस्ट रेट भनेको, मार्केटमा नर्मली रिक्वायर्ड रेट भनेको 10% चलिरहेको छ इक्जाम्पलको लागि होइन, ब्याङ्कहरूले 10% दिइरहेको छ, रिक्वायर्ड रेट भनेको केडी भनेको 10% छ भनेपछि मैले तपाईँलाई, मलाई 5K tuition fee चाहियो रे विवाहजी, एकदम है। ओके, अब केडी भनेको 10% छ भनेपछि मैले तपाईँलाई भन्छु आज 10 लाख रुपियाँ दिन्छु होइन, 10 लाख रुपियाँ दिन्छु एकमुष्टै, कि त every year 1 lakh rupees, every year 10 lakh. Sir कमसेकम म 20-30 वर्ष त बाँच्छु होला होइन सर, कमसेकम त मेरो त अब 20 वर्ष 30 वर्ष भएको छ, या 30 वर्ष होइन 20 वर्ष 22 वर्ष भर्खरको छु म, कमसेकम म बाँचे पनि 80 वर्षसम्म बाँच्छु होला होइन, 60चोटि त 60 लाख त त्यही भइहाल्यो होइन। भावनाजीलाई 1500 मात्र दिनु पर्यो होइन। ओके, यहाँ कन्सेप्टमा फोकस गर्नुहोस् होइन। सर कमसेकम म 22-23 वर्षको छु, कमसेकम 80-82 वर्षसम्म त जिउँछु होइन। यस है, त्यही भएर 60 लाख त त्यसरी नै भइहाल्यो। तपाईँले 10 लाख मात्रै दिने, अर्को अप्सन चाहिँ नाति नातिनी जहिलेसम्म संसार छ तहिलेसम्म दिनुहुन्छ रे, र आज दियो भने 10 लाख मात्र दिने होइन, यो कसरी? 25 वर्ष उमेर सोधेको होइन, उमेर सोधेको होइन भाइ, इक्जाम्पल दिएको हो है, आफ्नो रियल उमेर नभन्ने। ओके, जति उमेर छ ठिक छ, ओके, उमेर नभन्ने है, उमेर सुमेर नभन्ने, ठिक छ है। कुरा बुझ्नुभयो है, कुरा बुझ्नुभयो होइन? मैले भन्छु हो होइन, अर्जुन सरको क्लास सादी.com। ओके, ठिक छ होइन। यहाँ हामीले के भनिरहेछौँ कि त हरेक वर्ष 1-1 लाख रुपियाँ, कि त आज दियो भने 10 लाख मात्रै। सर यो त भएन, चित्तै बुझेन है। है सर मेरो 24 नै हो धनञ्जय, ए ठिक छ, उमेर सुमेर नभन्ने, ठिक छ है। त्यही भएर मैले नै हो आज एक मुष्टै लियो भने 10 लाख मात्रै दिन्छु। कसरी? यो भनेको मानौ तपाईँले आज ब्याङ्कमा गएर फिक्स डिपोजिट गर्नुहुन्छ। फिक्स डिपोजिट कति गर्नुहुन्छ त? 10 लाख रुपियाँ गर्नुहुन्छ है। र कति रेटले गर्नुहुन्छ? 10%ले गर्नुहुन्छ, फिक्स डिपोजिट गर्नुहुन्छ। फिक्स डिपोजिट गर्ने के हरेक वर्ष हामीलाई रिटर्न आउँछ? एफडी गर्यो भने हरेक वर्ष हामीलाई 10 लाखको 10% कति आउँछ? एभ्री इयर 1 लाख रुपिस आउँछ, एभ्री इयर 1 लाख रुपिस आउँछ। यस, एभ्री इयर। जहिलेसम्म तपाईँको यो 10 लाख फिक्स डिपोजिट छ ब्याङ्कमा, तहिलेसम्म के यो ब्याङ्कले हरेक वर्ष 1-1 लाख रुपियाँ दिन्छ? एभ्री इयर 10%को फिक्स डिपोजिट छ भने एभ्री इयर 1-1 लाख रुपियाँ दिन्छ। म पनि त त्यही भन्दै थिएँ, म पनि त त्यही भन्दै थिएँ होइन। यदि मानौ तपाईँले 2 वर्षपछि यो 10 लाख निकाल्नुभयो, त्यसपछि ब्याङ्कले तपाईँले 1 रुपियाँ पनि दिन्छ? 10 रुपियाँ फिक्स डिपोजिट निकाल्नुभयो तपाईँले, त्यसपछि ब्याङ्कले 1 रुपियाँ पनि दिन्छ तपाईँले? दिँदैन होइन। किन दिँदैन? किनकि तपाईँको सक्यो। तर जबसम्म तपाईँले निकाल्नुहुन्न तबसम्म के दिन्छ? मानौ 100 वर्ष, 200 वर्ष, 300 वर्षसम्म निकाल्नुहुन्न, एफडीको एफडी नै छ, यो हरेक वर्ष 1-1 लाख रुपियाँ दिन्छ त्यसले? हो, त्यही त म भन्दैछु, म पनि त त्यही भन्दैछु कि त आज 10 लाख कि हरेक वर्ष 1-1 लाख। एउटै कुरा भयो कि भएन? एउटै कुरा भयो कि भएन? भयो। एउटै कुरा भयो कि भयो? त्यसैलाई भन्छ पर्पेचुअल बोन्ड। ओके, यसको म्याचुरिटी हुँदैन, एभ्री इयर हुन्छ, यसको कुनै पनि म्याचुरिटी पिरियड हुँदैन है। तर कसरी एउटै कुरा भयो? मानौ हामीले 50 वर्ष या 20 वर्षपछि, 20 वर्षपछि, 20 इयर्स पछि 1 लाख रुपियाँ दियो भने होइन, 1 लाख रुपियाँ दियो भने 20 वर्षपछि त्यसको आजको भ्यालु कति हुन्छ थाहा छ?
आजको भ्यालु हामीले 20 चोटि डिस्काउन्टिङ गर्नुपर्छ। कसरी 20 चोटि डिस्काउन्ट गर्नुपर्छ? यो के अरे 1 लाख हैन, 1 लाख डिभाइडेड बाई 10% छ भने 1.1, 20 चोटि इक्वल्स टु थिच्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आजको भ्यालु कति भयो थाहा छ? आजको भ्यालु भनेको 14,864 रुपैयाँ है आजको भ्यालु। तपाईँले 20 वर्षपछि 1 लाख पायो भने त्यो आजको कम्पेरेटिभमा प्रेजेन्ट भ्यालु निकाल्यो भने 14,864 रुपियाँ मात्रै हुन्छ। कुरा बुझ्नुभयो? इन्फ्लेसन रेट 10%ले बढिरहेको छ भने यस है। त्यही भएर जति वर्षपछि पाउँछौँ त्यति नै कम भ्यालु हुँदै जान्छ हैन। आजदेखि 50 वर्ष पहिला 100 रुपियाँमा 1 बिघा जमिन पाउँथ्यो या 1 आना जमिन पाउँथ्यो, आज त्यो पाउँदैन हैन। आज त 1 करोड दिनुपर्छ या 2 करोड दिनु या 10 करोड दिनुपर्छ त्यही जमिनको लागि है। सरलाई एउटा क्यालकुलेटर गिफ्ट गर्न मन लाग्यो। ठिक छ हैन, मलाई यही क्यालकुलेटर सजिलो लाग्छ। ओके, हामी ठिक छ हैन, खासै मलाई के ओके ठिक छ, धन्यवाद अनिलजी हैन, very thoughtful. Okay, thank you so much. Okay, yes, Nirmala निवास हानिदिने हो 1000मा 100 वर्ष अगाडि हैन। त्यही भएर कुरा बुझ्नुभयो सबैले। पर्पेचुअल बोन्ड भनेको अब यहाँ हेर्नुहोस् है, पर्पेचुअल बोन्डको फर्मुला के हुन्छ थाहा छ? पर्पेचुअल बोन्डको फर्मुला कुपन इन्ट्रेस्ट हैन, coupon interest divided by KD, यही हो फर्मुला पर्पेचुअल बोन्डको। दिदीलाई बर्थडे गिफ्ट रेडी गर्न भनिदिनु न सर, दिदीलाई बर्थडे गिफ्ट रेडी गर है त अनिसजी। ओके, मेरो धनी भाइ हैन, कुरा बुझ्नुभयो? पर्पेचुअल बोन्डको फर्मुला के भयो त? Coupon interest divided by KD हैन। हाम्रो इक्जाम्पलमा के थियो त? 1 लाख डिभाइडेड बाई 10%, 1 लाख डिभाइडेड बाई 10% भनेको 1 लाख डिभाइडेड बाई 0.10 कति आउँछ? 1 लाख डिभाइड बाई 0.10 भनेको कति आयो? 10 लाख है। सबैले कुरा बुझ्नुभयो? 10,000 कहाँबाट आयो? 10 लाख भावनाजी, 10 लाख। ओके है, ओके, सबैले कुरा बुझ्नुभयो? पर्पेचुअल बोन्डको एकदम मजाले बुझ्नुभयो, मजाले बुझ्नुभयो? पर्पेचुअल बोन्डको कुरा बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो कि बुझ्नु भएन यार? कमन है, यति मेहनत गरे यस है, मजाले बुझ्यो। समरीमा फेरि समरीमा भन्दिनँ तपाईँलाई, समरीमा यही त हो नि हैन। पर्पेचुअल बोन्डमा यदि कुनै पनि इयरको अन्तै छैन भने त्यो बोन्ड आज कति तिर्न तयार हुने हैन। जस्तै कसैले तपाईँलाई भनिरहेको छ कि यो बोन्डले तपाईँलाई हरेक वर्ष 1-1 लाख रुपियाँ दिन्छ हैन, आज तपाईँ कति तिर्न तयारी हुनुहुन्छ भनेपछि 1 लाख डिभाइडेड बाई मार्केट रेट कति छ हैन, रिक्वायर्ड रेट हाम्रो कति छ, मानौ 10% छ भनेपछि 1 लाख डिभाइडेड बाई केडी गरिदिने है, डिभाइडेड बाई 10% गरिदिने। ओके, जति हामीले हरेक वर्ष इन्ट्रेस्ट पाउँदै जान्छौँ त्यो डिभाइडेड बाई केडी, त्यति नै भ्यालु हो बोन्डको। ओके, 10 लाख बोन्डको भ्यालु भयो है। ओके, अब यो क्वेसन गरौँ। ठिक छ, पानी खान्छु म। विनिताजीले भन्नुभयो 10 लाख कसरी आयो सर, फेरि भनिदिनु पर्यो। 10 लाख कसरी आयो त्यही म भनेको है। ठिक छ, बोन्डको भ्यालु भनेको हैन यो हरेक वर्ष 1-1 लाख रुपियाँ पाउनुहुन्छ है। यो भनेको इन्ट्रेस्ट रेट हो। हरेक वर्ष विनिताजी हरेक वर्ष 1-1 लाख रुपियाँ पाउनुहुन्छ हैन। यतिसम्म बुझ्नुभयो? हरेक वर्ष 1-1 लाख रुपियाँ पाउनुहुन्छ। मार्केटको इन्ट्रेस्ट रेट कति छ, हामीलाई चाहिने कति रेट पर्सेन्टेज, कति पर्सेन्टेज चाहियो हामीलाई, रिक्वायर्ड रेट कति छ त, मानौ 10% छ। 10% भनेको 0.10 लेख्न सक्छु 10%लाई मैले हैन। मलाई त 1 लाख, यो इक्जाम्पल हो उपेन्द्रजी, 1 लाख कहीँबाट आएको होइन, मैले ल्याएको इक्जाम्पल मात्रै दिएको हो, कहीँबाट आएको होइन, मैले इक्जाम्पल मात्र दिएको हो यार है, मैले इक्जाम्पल मात्र दिएको। ठिक छ, क्वेसन गराउँछु म। ओके, क्वेसन गराउँछु, ठिक छ, क्वेसन गराउँछु, मैले इक्जाम्पल मात्र दिएको, यो कहीँबाट आएको होइन। ओके, यहाँ कन्सेप्ट सकिसक्यो, अब क्वेसन गर्छन्। एकदम सजिलो छ है, यो जस्तो सजिलो केही छैन। यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् सबैले, सबैले यो क्वेसन पढ्नुहोस्। ए मोबाइल स्विच अफ भयो, ठिक छ, केही छैन। तेरिका यो त यही झरेछ यार आइप्याडमा, धन्नै स्क्रिन फुटेन यार, बच्यो। हैट, ओहो के छ यार, कसैले गाली दियो क्या हो, यताउता झरिरहेछ त। नो वरिज, धन्न कोही रिसाए जस्तो छ मसँग। साराले होइन, साराजीले दिँदैन। कहाँ गाली गर्नु सर, होइन अन्तै कसैले क्लासमा त कहाँ, क्लासमा गर्दैन कसैले होइन। सर म खाना खाएर आउँछु सर, अब एकछिनमा सकाइदिन्छु सुबिजी, एकछिन कुर्नुहोस् है, एकछिन कुर्नुहोस्। उत्तमजीले मैले हो सर, किन किन भाइ? अब को हो मलाई भन्ने, भाइ नै दुश्मन छ के भन्नु। म खाना खाँदै हेर्दैछु। मनिताजी खाना खाँदै सरापे उत्तमजी किन सर, मलाई त जसरी पास गर्नु छ, पास हाम्रो क्लासको मोटिभ के पास हुने हो? उपेन्द्रजीले भन्नुहुन्छ जसरी पास हुनु छ अरे, मोटिभ भनेको पास हुने हो, राम्रो मार्क्स ल्याउने हो, हाइएस्ट मार्क्स ल्याउने हो हाम्रो क्लासमा है। पास हुन त यतिकै पनि मेरो नोट्स हेरेर पास भइहाल्नुहुन्छ तपाईँ है, हाइएस्ट मार्क्स ल्याउने हो। ओके, 80% ओभर ल्याउनुपर्छ, यस है। अस्ति पिटाइ खाएको भएर होला नि उत्तम, यस उत्तमजी है। म पास भएँ भने सरलाई क्याल्सी गिफ्ट, उत्तमजीले पास भयो भने सरलाई क्याल्सी गिफ्ट अरे है। होइन, तपाईँहरू पास भयो भने राम्रो मार्क्स ल्यायो भने, पास मात्रै होइन राम्रो मार्क्स ल्यायो भने त्यो अलरेडी मेरो लागि आफै गिफ्ट हो। ओके, सबै क्वेसन यस होइन, सबै क्वेसन होइन, अनिलजीले भन्नु सबै क्वेसन दुई दुईचोटि, के सबै क्वेसन दुई दुईचोटि गर्न भ्याउँदैन, भ्यायो भने बरु कुनै एकदम बेस्ट क्वेसन छ त्यो चाहिँ एकचोटि सुरुमा गर्ने, त्यो चाहिँ एकचोटि लास्टमा गर्ने होइन, र अझ धेरै टाइम छ एकचोटि बिचमा छिराइदिने है, तर मार्क्स धेरै पाउनुहुन्न तपाईँले। ओके, मार्क्स चाहिँ धेरै पाउनुहुन्न, जति छ त्यति नै पाउनुहुन्छ। मैले अस्ति नै भने नि तपाईँलाई होइन, कोही त्यो मैले गरिसकेँ त्यो है, जुन क्वेसन मलाई एकदमै मिठो आउँथ्यो, सबसे राम्रो आउँथ्यो, त्यो कहिलेकाहीँ मैले दुईचोटि तिनचोटि गर्थेँ है। र माइलो दाई हुनुहुन्थ्यो, माइलो दाईले होइन, अनिल दाई नाम छ दाईको। अब दाईले चाहिँ हरेक कपी चेक गर्नुहुन्थ्यो मेरो इक्जाम पछि है, ए रिजल्ट पछि ल देखा त तेरो कपी भनेर चेक गर्थ्यो दुई दुईचोटि, डन ट्वाइस डन ट्वाइस, एउटा दुईवटा क्वेसनमा डन ट्वाइस, हरेक पेपरमा डन ट्वाइस डन ट्वाइस है, या सेकेन्ड टाइम सेकेन्ड टाइम भनेर हुन्थ्यो। कपीमा चेक गर्ने मान्छेले दिएको है, के गरेको तैँले यसले ए यो होइन, ए ला झुकेर भयो होला भनेर चाहिँ होइन, ल कसरी भएछ दुईचोटि पो भएछ भनेर होइन दाईको अगाडि है, ए झुकेर भयो होला भनेर चाहिँ, अनि हरेक पेपरमा तेरो झुकिन्छस् होइन, एउटै क्वेसन त त्यतिचोटि गरेर अरू त क्वेसनमा झुकेको छैनस् त होइन, अनि same same to same answer झुकिन्छस् त भनेर चाहिँ अब त्यस्तो गर्नुहुन्थ्यो है। ओके, 30 मार्क ठिक छ, ठिक छ। ओके ल स्टार्ट गरौँ है त होइन। What is the value of a 10% perpetual bond if bond holders required rate of return is 12%? What is the value of 10% perpetual bond? Okay, what is the value of 10% perpetual bond? 10% coupon rate कति छ? कुपन रेट भनेको कति छ?
क्लास छिटो सिधौँ न, क्लास छिट्टै सकिन सर, आफै पानी पर्नु पर्यो। ओके, ठिक छ, क्लास छिट्टै सकाउँछु। यस, कुपन रेट भनेको 10% छ है। कुपन रेट भनेको 10% छ। 10% भनेको कति आउँछ? 10% भनेको नम्बरमा कति आउँछ? 100 आउँछ होइन, किनकि पार भ्यालु भनेको बोन्डको 1000 हुन्छ है। त्यही भएर इन्ट्रेस्ट भनेको कति आउँछ त? 1000 into 10% is equal to RS 100 आउँछ होइन। अब B0 perpetual bond हाम्रो रिक्वायर्ड रेट कति छ? केडी भनेको कति छ? केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न भनेको 12% छ, 12% है। भनेपछि B0 को फर्मुला के हुन्छ? पर्पेचुअलको म्याचुरिटी भ्यालु, ए म्याचुरिटी भ्यालु त हुँदै हुँदैन नि होइन, Interest rate, interest amount divide by KD. Okay, perpetual बोन्डको simple formula छ interest amount divide by KD. हरेक वर्ष हामीले कति पाउँछौँ त? हरेक वर्ष हामीले 100-100 रुपियाँ पाउँदै गर्छौँ होइन। हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको यस 833.33। ओके, धन्यवाद साराजी। 1.2 है, 0.12% भनेको 0.12 भयो, त्यही भएर 833.33। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? बोन्डको भ्यालु कसरी निकालेको पर्पेचुअल बोन्डको? यस, ओके है, ठिक छ। कसैलाई नोट गर्नु छ भने नोट गर्दा हुन्छ, स्क्रिनसट लिँदा हुन्छ। हुन त म यो पुरै नोट्स पठाइदिन्छु तपाईँलाई फेरि। ल, यो होमवर्क छ, होमवर्क गर्नुहोस्, एउटा स्क्रिनसट लिइहाल्नुहोस् है। अब सकाउने? अब सकाउने र अझै गरौँ है, एउटा दुईटा कन्सेप्ट अझ गरौँ है। ओके, ओके, अब हेरौँ हामीले करेन्ट यिल्ड र यिल्ड टु म्याचुरिटीको कुरा गर्छौँ। ओके, करेन्ट यिल्डको कुरा गर्छौँ, करेन्ट यिल्ड र yield to maturity. Current yield भनेको है, एकैछिन, करेन्ट यिल्ड पिरियड पुगेकै छैन, यस पिरियड पुगेकै छैन, टाइम पुगेकै छैन, टाइम 10 बजेसम्म छ, आधी घन्टा बाँकी छ लगभग अहिले है। ओके, अब करेन्ट यिल्ड र यिल्ड टु म्याचुरिटी भनेको बुझ्नु भएको छ तपाईँहरूले? करेन्ट यिल्ड र यिल्ड टु म्याचुरिटीको कुरा बुझ्नु भएको छ तपाईँहरूले? करेन्ट यिल्ड र yield to maturity. Current yield भनेको थाहा छ के हो? करेन्ट यिल्ड भनेको थाहा छ के हो? करेन्ट यिल्ड, यिल्ड भनेको थाहा छ के हो? यिल्ड भनेको हाम्रो रिटर्न। यिल्ड भनेको के त? यिल्ड भनेको yielding and current yield is yielding and YTM is to be yield. होइन, के बोलेको? करेन्ट is to yielding र YTM is to be yield रे। कहाँ बोल रहे हो? अनिस मेरे भाइ, अब यहाँ हेर्नुहोस्, करेन्ट यिल्ड भनेको बुर्बक। ल, करेन्ट यिल्ड भनेको के अरे? करेन्ट यिल्ड भनेको एक वर्षको यिल्ड भनेको हाम्रो रिटर्न। यिल्ड भनेको के त? यिल्ड भनेको हाम्रो रिटर्न के अरे? यिल्ड भनेको के अरे? यिल्ड भनेको हाम्रो के अरे? रिटर्न। रिटर्न भनेको के? हामीले कति पैसा कमायो या कति पर्सेन्टेज कमायो। यिल्ड भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ, कति पर्सेन्टेज कमायो यो भनेको हरेक वर्षको हुन्छ। यिल्ड भनेको जहिले पनि एभरेजमा वर्षको क्यालकुलेट गरिन्छ। जस्तै मानौ 5 वर्षको लागि बोन्ड होल्ड गरेको छु, 5 वर्षमा मैले मानौ 50% कमाएँ, तर हरेक वर्ष 10-10% कमाएँ, 5 वर्षमा 50% कमाएँ। तर यिल्ड भनेको मेरो यिल्ड कति छ? एभ्री इयरको 10% हुन्छ, किनकि एभरेजमा हामीले पर वर्षको रिटर्न भन्नुपर्ने हुन्छ। ओके, जहिले पनि एभरेजमा 5 वर्षको, 10 वर्षको, 20 वर्षको सँगै रिटर्न भन्ने होइन, हाम्रो एभरेज रिटर्न पर वर्षको कति आयो त्यसरी भन्नुपर्ने हुन्छ। ओके, त्यही भएर यिल्ड भनेको रिटर्न। उत्तमजीले भन्नुभयो घोडा कता जस्तो एन्सर, ठ्याक्कै घोडा, यस घोडा कसै दौड्छ जस्तै एन्सर होइन उत्तमजीले। ठिक छ, अनिजीलाई भन्नुभएको होला, ठिक छ। ल ओके, यहाँ हेरौँ, करेन्ट यिल्ड भनेको कतिजना हाम्रो नयाँ हुनुहुन्छ, घोडा कसरी दौड्छ भन्ने कथा नै सुन्नु भएको छैन है। ठिक छ, त्यो पछि कहिले गरौँला। करेन्ट यिल्ड भनेको यो वर्षको रिटर्न कति भयो। ओके, करेन्ट यिल्ड भनेको यो वर्षको रिटर्न भनेको कति भयो। कुरा बुझ्नुभयो? करेन्ट यिल्ड भनेको बुझ्नुभयो, यो वर्षको रिटर्न भनेको कति भयो। ठिक छ, एक वर्षको रिटर्न। अब करेन्ट यिल्डको फर्मुला के हुन्छ? कुपन इन्ट्रेस्ट, के हामीले पाउने भनेको इन्ट्रेस्ट हो, पाउने भनेको इन्ट्रेस्ट हो, पाउने भनेको कुपन इन्ट्रेस्ट, यस है, पाउने भनेको इन्ट्रेस्ट हो। त्यही भएर coupon interest divided by market value of bond, हैन? हामीले लगाउने कति पैसा हो करेन्ट यिल्ड भनेको, यस है, P0 या B0 जे भन्दा पनि भयो। ओके, बोन्ड छ त्यही भएर मैले B0 भनेको, बोन्डको भ्यालु भनेको। ओके, जस्तै हामीले आज कुनै बोन्ड किन्छौँ, एक वर्षपछि बेच्छौँ। करेन्ट यिल्ड भनेको त्यो एक वर्षको लागि मात्रै किन्ने या 2 वर्षको लागि मात्रै किन्ने, तर एक वर्षको मात्र क्यालकुलेट हुन्छ के, नर्मली एक वर्षको मात्र क्यालकुलेट हुन्छ। त्यही भएर करेन्ट यिल्ड जसले निकालिरहेको छ त्यसले चाहिँ म्याच्युरिटी पिरियडसम्म होल्ड गरेको छैन, यसरी मान्ने है। करेन्ट यिल्ड निकाल्ने मान्छेले म्याच्युरिटी पिरियडसम्म होल्ड गरेको छैन। जस्तै आज किन्यो, 5 वर्षको बोन्ड छ भनेपछि एक वर्षपछि बेचिदियो, पुरै 5 वर्ष होल्डै गरेको छैन। कुरा बुझ्नुभयो? करेन्ट यिल्ड निकाल्ने मान्छेले पुरै पिरियड होल्ड गरेको छैन, एक वर्ष मात्रै होल्ड गरेको छ। स्टार्टिङमा किन्यो, इयरको स्टार्टिङमा किन्यो, इन्ट्रेस्ट लियो र एक वर्षपछि बेचिदियो। कुरा बुझ्नुभयो? त्यही भएर coupon interest divided by B0। B0 भनेको के त? हामीले लगाएको पैसा। कतिमा किन्यो त बोन्ड भनेको आज, हैन? त्यसैमा त हामीले क्यालकुलेट गर्ने हो नि त। रिटर्न भनेको जति पैसा लगायो B0, त्यसैमा त रिटर्न क्यालकुलेट गर्ने हो, हो कि होइन? B0 भनेको जति पैसा लगायो त्यसैमा त इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो नि त। रिटर्न त त्यसै नै आउँछ। यति कमायो, यति लगायो, पर्सेन्टेज कति आयो, हो कि होइन? कुपन रेट कमायो, B0 लगायो, पर्सेन्टेज रिटर्नमा कति आयो? यस, त्यही हो करेन्ट यिल्ड। कुरा बुझ्नुभयो सबैले? अब क्वेसन गरौँ है। यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नु सबैले। ल, यो क्वेसन पढ्नुहोस् सबैले, यो क्वेसन पढ्नुहोस्। पढिसक्यो भने डन भन्नु होला है। पढिसक्नु भएको छ भने डन भन्नु होला। डन। साराजी यति चाँडो? सबैजना पढिसक्नु भएको छ भने डन भन्नु होला। डन, ओके। ल ल, धेरैजनाको डन आयो। अब ल, suppose the NMB bond has 8% coupon rate, 10 years until maturity. Coupon rate कति छ? कुपन रेट भनेको 8% छ, हैन? भनेको हामीले यसलाई 80 पनि हाल्न सक्छौँ, हैन? कुपन रेट भनेको 8% छ भनेपछि 1000 इन्टु 8% गऱ्यो भने 80 त आउँछ नि। 1000 इन्टु 8% गऱ्यो भने 80 आउँछ। यस, कुपन रेट भनेको 80, यस है। ओके, अब 1000 पार भ्यालु छ, ठिक छ। 10 इयर्स छ, नम्बर अफ इयर्स भनेको 10 इयर्स छ, 10 इयर्स, ठिक छ। अनि 1000 पार भ्यालु छ that currently sells for Rs 1050 है। करेन्टली कतिमा सेल हुँदैछ? P0 या B0 भनेको कति छ? आरएस 1050 छ। अहिले किन्यो भने कति पर्छ? 1050 पर्छ है। अब what is the current yield on the bond? के हामीले निकाल्न सक्छौँ? करेन्ट यिल्ड निकाल्न सक्छौँ हामीले? कति पैसा हामीले लगायो? हामीले कति पैसा लगायो? 1050 लगायो। कति कमायो? 80 रुपियाँ कमायो। त्यही भएर ए नम्बरमा करेन्ट यिल्ड भनेको कति त, हैन? 80 डिभाइडेड बाई 1050 कति आयो? 80 डिभाइड बाई 1050 कति पर्सेन्टेज आयो? 7.62%, 7.62%। कुरा बुझ्नुभयो? करेन्ट यिल्ड भनेको यति सिम्पल छ है। करेन्ट यिल्ड भनेको यति सिम्पल छ। ओके, या 7.6 या 7.62 पोइन्टले हल्का फुल्का फरक हुन्छ। ओके, एउटै कुरा हो। ओके, करेन्ट यिल्ड भनेको यति सिम्पल छ। अब यिल्ड टु म्याचुरिटीमा जाऊँ। What is the approximate yield to maturity? अब हेर्नुहोस् है, यिल्ड टु म्याचुरिटी हुन्छ एउटा।
करेन्ट यिल्ड भनेको हामीले के भन्यौँ त? यसलाई हामीले यिल्ड टु म्याचुरिटी पिरियडसम्म होल्ड गर्न पनि सक्छ, नगर्न पनि सक्छ। हामीले नर्मली जति पैसा लगायो त्यसमा हरेक वर्षको रिटर्न कति कमाउने त्यो निकाल्ने हो। अर्कोमा यिल्ड टु म्याचुरिटी छ, वाइटिएम, यसलाई के भन्छ? यिल्ड टु म्याचुरिटी भन्नाले नाममा यिल्ड टु म्याचुरिटी, म्याचुरिटी पिरियडसम्म कति कमायो हो। यिल्ड टु म्याचुरिटी भनेको यिल्ड भनेको रिटर्न, टु भनेको टु म्याचुरिटी भनेको म्याचुरिटी पिरियडसम्म कति कमायो त भनेपछि यो यिल्ड टु म्याचुरिटी निकाल्ने मान्छेले पुरै पिरियड होल्ड गरेको होला हैन, पुरै पिरियड 5 वर्षको बोन्ड छ भने 5 वर्ष यसले होल्ड गर्यो होला, हो कि होइन? यिल्ड टु म्याचुरिटी, यस है, यिल्ड टु म्याचुरिटी 5 वर्षसम्म होल्ड गर्यो होला यसले। ओके, अब यिल्ड टु म्याचुरिटी भनेको दुईटा तरिका छ निकाल्ने है, दुईटा तरिका छ निकाल्ने यिल्ड टु म्याचुरिटी। एउटा हुन्छ एप्रोक्सिमेट, माथि त लगभग, एप्रोक्सिमेट भनेको लगभग है, लगभग, र अर्को हुन्छ fixed yield to maturity, exact, exact, exact. हाम्रो लगभग र एक्ज्याक्ट भनेको रेट हल्का फुल्का फरक हुन्छ है। आजको लागि हामीले लगभग रेट कसरी निकाल्ने, यिल्ड टु म्याचुरिटी लगभग यति होला, एप्रोक्सिमेट यति होला, त्यो निकाल्न सिक्छौँ। तर एक्ज्याक्ट भनेको भोलि सिक्छौँ, किनकि त्यसमा टाइम लाग्छ। ओके, त्यसमा दुईटा तिनवटा स्टेप हुन्छ है। ओके, आजको लागि हामीले एप्रोक्सिमेट रेट सोध्छौँ, रेट निकाल्छौँ। ओके, अब हामीले हेरौँ, मानौ इक्जाम्पलको लागि हामीले कतिवटा फाइदा कमाउँछौँ त? Capital gain yield plus current yield. एकदम सही भन्नुभयो साराजी, हैन? कुनै पनि बोन्डमा कतिवटा फाइदा हामीलाई हुन सक्छ। कुनै पनि बोन्डमा मानौ एउटा बोन्ड छ हैन, नम्बर अफ इयर्स 5 इयर्सको बोन्ड छ। यो बोन्ड हामीले आज 850मा किन्यौँ हैन, 850मा किन्यौँ र यसमा चाहिँ यिल्ड भनेको मानौ करेन्ट यिल्ड भनेको 10% पाइरहेको छ, करेन्ट यिल्ड भनेको 10% पाइरहेको छ। यसमा कतिवटा फाइदा छ हाम्रो यो बोन्डमा? यो बोन्डमा के के फाइदा हामीले पाइरहेको छौँ? एउटा बोन्ड छ, 5 वर्षको बोन्ड छ, जसलाई हामीले अहिले B0 भनेको 850मा किन्न पाइरहेको छ। दुईटा फाइदा छ। मनिताजी एकदम सही भन्नुभयो। के के दुईटा फाइदा छ? गिभेन छ भने यस है, के के दुईटा फाइदा छ? के के दुईटा फाइदा छ? छिटो छिटो, के के दुईटा फाइदा छ? कमन एभ्रिबडी, छिटो, कमन कमन यार, छिटो। इन्ट्रेस्ट, ओके, एउटा इन्ट्रेस्ट, अर्को क्यापिटल गेन। एक त इन्ट्रेस्ट हामीले हरेक वर्ष पाइरहेको छौँ हैन, इन्ट्रेस्ट हामीले हरेक वर्ष पाइरहेको छौँ, इन्ट्रेस्ट, यस यस, इन्ट्रेस्ट हामीले पाइरहेको छौँ। अर्को भनेको हाम्रो क्यापिटल गेन पनि भइरहेको छ। आज पो हामीले 850मा किन्यो, तर 5 वर्षपछि के यो बोन्डले हामीलाई 1000 रुपियाँ फर्काउँछ? फर्काउँछ फर्काउँदैन? 1000 रुपियाँ म्याचुरिटी भ्यालु केही भनेको छैन भने 1000 रुपियाँ हुन्छ। त्यही भएर हामीलाई दुईटा फाइदा भइरहेको छ। के के भइरहेको छ? एउटा त इन्ट्रेस्टको फाइदा भइरहेको छ हैन, एउटा त इन्ट्रेस्टको फाइदा भइरहेको छ, अर्को भइरहेको छ क्यापिटल गेनको फाइदा भइरहेको छ। ओके, हो हैन, फर्काउँछ, यस। त्यही भएर यिल्ड टु म्याचुरिटी एप्रोक्स निकाल्नु छ भने, एप्रोक्सको निकाल्नु छ भने हैन, के हुन्छ त? इन्ट्रेस्ट पर एनमको है वर्षको, त्यसपछि म्याचुरिटी भ्यालु के अरे क्यापिटल गेन भनेको कसरी निकाल्ने? म्याचुरिटी भ्यालु माइनस B0 गरेर के क्यापिटल गेन निस्किन्छ? Maturity value minus yes B0 या P0 गर्ने क्यापिटल गेन निस्किन्छ। अब एक वर्षको कसरी निकाल्ने? Divide by number of years गरिदियो भने पर वर्षको क्यापिटल गेन कति भयो त्यो निस्किन्छ हैन। Divide by number of year गरिदियो नि यस हैन, डिभाइड बाई एन गरिदियो भने एक वर्षको कति एक वर्षमा क्या 5 वर्षमा यो टोटल भयो 5 वर्षको हैन, डिभाइड बाई 5 वर्ष गरिदियो भने एक वर्षमा कति क्यापिटल गेन। यसैलाई डिभाइडेड बाई हामीले maturity value plus 2 B0 divide by 3 गर्छौँ। ओके, यो भनेको म्याचुरिटी भ्यालु र बोन्ड, आजको बोन्डको प्राइसको एभरेज प्राइस हो। कसरी एभरेज प्राइस? यो एक्चुअलमा हामीले धेरै इन्भेस्ट कति गरेको, यो B0 invest गरेको, आज इन्भेस्ट गरेको नि, त्यही भएर यसलाई डबल वेट दिएको छ। ओके, तर यो भनेको this plus, त्यही भएर डिभाइड बाई 2 गरेको। यसलाई वेट 2 नदिएको भए B0 divide by 2 हुन्थ्यो हैन, यसलाई यदि बढी वेट नदिएको भए। तर हाम्रो नेपालमा यसरी क्यालकुलेट हुन्छ, वेट बढी दिएको हुन्छ बी जिरोलाई, किनकि हामीले धेरै जसो रिटर्न केमा निकाल्ने त? बी जिरो त हामीले लगाएको यो हो नि त आजको दिन हैन, यो त हामीले लास्टमा पाउने हो। त्यही भएर हाम्रो लगानी भनेको आजको लगानीलाई बढी वेट दिएको हुन्छ। ओके, 2 इन्टु बी जिरो दिएको हुन्छ, डिभाइड बाई 3। ओके, यहाँ 1 छ, यहाँ 2 छ, त्यही भएर यहाँ डिभाइड बाई 3 हुन्छ। 1 जहिले पनि साइलेन्ट हुन्छ है, नभने पनि त्यहाँ 1 हुन्छ, त्यही भएर फर्मुला यो हो। ओके, यिल्ड टु म्याचुरिटी भनेको एभरेज रिटर्न नै हो। कुरा बुझ्नुभयो? एभरेज पर एनम रिटर्न नै हो। कुरा बुझ्नुभयो तपाईँले? एप्रोक्सिमेटमा यिल्ड टु म्याचुरिटी एप्रोक्स भनेको एभरेजमा तपाईँले एक वर्षमा कति रिटर्न कमाउनु हो कि होइन? यो फर्मुलाले के त्यही भन्छ, एभरेज रिटर्न नै भन्ने हो। यो फर्मुलाले एभरेज रिटर्न नै भन्ने हो हैन? इन्ट्रेस्ट कमाइरहेको छ, क्यापिटल गेन कमाइरहेको छ, डिभाइड बाई एभरेज हाम्रो इन्भेस्टमेन्ट भयो हैन। यो म्याचुरिटी भ्यालु डिभाइड बाई यो एभरेज हो है, त्यही भएर एभरेज रिटर्न नै हो पर एनम है। अब यो क्वेसनमा गरौँ हैन, यो क्वेसनमा कति छ? यो क्वेसन हालेर हेरौँ। इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट भनेको 80 छ। क्यापिटल गेन कति छ? क्यापिटल गेन कति छ? ओहो, currently sales for RS 1050। यहाँ त क्यापिटल लस भइरहेको छ हैन, यहाँ त क्यापिटल लस भइरहेको छ, यहाँ त क्यापिटल लस भइरहेको छ, यस हैन। त्यही भएर यहाँ आज किन्नलाई 1050 छ हैन, त्यही भएर के अरे 1000 माइनस 1050 हुन्छ। यहाँ त क्यापिटल लस भइरहेको छ, 50 रुपियाँ उल्टै हामीलाई महँगो पर्यो। डिभाइड बाई कति गर्ने? नम्बर अफ इयर्स कति छ? नम्बर अफ इयर्स भनेको 10 छ हैन, डिभाइड बाई 10 अनि 1050 ए 1000, maturity value 1000 plus 2 into 1050 divide by 3। Okay, यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ। यसलाई क्यालकुलेट गर्नुहोस् त, यो माइनसमा आउँछ है, 80 plus minus 50 divide by 10 भनेको कति हुन्छ? माइनस 5 हुन्छ, माइनस 5 हैन, minus 5 divide by 1000 plus. Okay, directly पुष्पाजीले directly answer भन्नुभयो, ठिक छ। स्टेप बाई स्टेप गरौँ त। यो 1000 plus 1050, 1050 into 2 कति आउँछ? 2 2100, 2100 divide by 3 कति आउँछ? 75 डिभाइड बाई कति आउँछ? 1016, 1016.67 यो हो। 75 डिभाइड बाई 1033.33 हो। 2100 plus 1000 divide by 3, ए 1033.33। धन्यवाद साराजी। 1033.33 कति आउँछ? 0.0726 equal to 7.26। भनेपछि हामीले एप्रोक्सिमेटमा पर वर्ष कति कमाइरहेको छ त? एप्रोक्सिमेटमा 7.26% कमाइरहेको छ। तर यही हामीलाई एक्ज्याक्ट वाइटिएम निकाल्न भन्यो भने स्टेप डिफ्रेन्ट हुन्छ, आइआरआर मेथडबाट जानुपर्छ। ओके, त्यसको लागि टाइम लाग्छ, त्यो हामीले भोलि गर्छौँ। ओके, एप्रोक्सिमेट वाइटिएम निकाल्न सक्नुभयो तपाईँहरूले हैन? ओके, एप्रोक्सिमेट वाइटिएम निकाल्न सिकियो, करेन्ट यिल्ड पनि निकाल्न सकियो। ओके, रमाइलो भयो क्लास, रमाइलो भयो। ओके, यस, अब भोलि। ओके हस्, ओके हस्, good night everybody, see you tomorrow. ल, म त अमेरिका गएँ, युके गएँ। ओके, गुड नाइट, एकदम हस्, गुड नाइट।